म एड गर्दै जानेछु। जतिजना हामी आउँछौँ, हामी जोइन गर्दै जान्छौँ र म्याडमले चाहिँ आजको प्रेजेन्टेसन सुरु गर्नुहुन्छ। र आजको प्रेजेन्टेसनको हाम्रो टपिक चाहिँ गानो थेरापी छ। सो यो गानो थेरापी भनेको चाहिँ कस्तो भने हामीसँग दुई चार प्रकारको डिएक्सनको प्रोडक्टको डोज हुन्छ। जसरी हामी भन्ने गर्छौँ होइन, नर्मल डोज, मेगा डोज, यसरी नै गानो थेरापी भन्ने एउटा डोज हुन्छ। नर्मल डोज कसले खाने, मेगा डोज कसले खाने, थेरापी कसले गर्ने भन्ने कुराहरू हुन्छ। नर्मल डोजहरू तपाईँ हामी प्राय जो कोहीले पनि मलाई कुनै पनि स्वास्थ्यमा समस्या छैन तपाईँ हामीले खान सक्छौँ, केही फरक परेन। तर मलाई अलिकति स्वास्थ्यमा समस्या छ, मैले अलिकति यो प्रोडक्ट खाएर मैले उपचार गर्नुपर्छ भन्न लाग्छ भने हामीले मेगा डोजमा जानुपर्छ। तर त्यही बिराम चाहिँ सिरियस भइदिएको छ, एकदमै गाह्रो छ मलाई, मलाई छिटोभन्दा छिटो उपचार चाहेको छ भने हामीले थेरापी गर्छौँ, जसलाई हामी गानो थेरापी भन्छौँ। र गानो थेरापी चाहिँ नितान्त रातो च्याउको जुन हामीसँग प्रोडक्ट छ आरजी र जिएल, र हामीसँग मसरुम पाउडर पनि छ, तर युएसमा छैन, त्यो चाहिँ बाहिर आउट कन्ट्रीमा पाइन्छ। जस्तै हामीसँग क्याप्सुलमा छ भने कसैमा पाउडरमा मात्रै छ, कसैकोमा पाउडर पनि क्याप्सुल पनि दुइटैमा पाइन्छ। र अर्को चाहिँ भनेको माइकोभिटा। सो माइकोभिटा भनेको चाहिँ त्यही आरजी र जिएलको क्याप्सुललाई पाउडर फर्ममा प्याकेटमा बनाएको। सो त्यसको चाहिँ 30-30वटा मसिनो स्याचेट भन्छौँ, मसिनो प्याकेट, त्यो चाहिँ एउटा बक्समा 30वटा हुन्छ। सो यसलाई पनि हामी गानो थेरापीको उसमा डोजमा हामीले लिन सक्छौँ। र आज म्याडमले गानो थेरापी किन आवश्यक छ होइन, के को लागि गानो थेरापी भन्ने कुराहरू उहाँले जति उहाँले स्लाइडमा बनाउनु भएको छ, स्लाइड अनुसार, अनि उहाँले जति पनि आफ्नो अनुभव छ होला, उहाँले आफूले प्र्याक्टिकल्ली खानु भएको छ होला, कसैलाई उहाँले यो प्रोडक्ट दिएर ट्रिटमेन्ट पनि गराउनु भएको छ होला, हरेक हुन्छ नि आफ्नो एक्सपिरियन्सहरू पनि, सबै कुराहरू आज उहाँले हामीलाई राख्नुहुन्छ। सो अन्तिमसम्म बसेर हामी सबैले उहाँलाई साथ दिउँ र हामीले अन्तिममा पनि छलफलहरू गर्न सक्छौँ, डिस्कस गर्न सक्छौँ, कसैको क्वेसन छ भने क्वेसनहरू गर्न सक्छौँ, अनि त्यसमा हामी क्वेसन एन्सर पनि हामी राख्न सक्छौँ। सो यति भन्दै आजको गेस्ट स्पिकर स्टार रुबी हुनुहुन्छ, उहाँलाई म इन्भाइट गर्न चाहन्छु, मङ्गली म्याडमलाई। सो welcome madam, र तपाईँले आफ्नो समय भरपुर लिएर हामीलाई प्रेजेन्टेसन दिनुहोला म्याडम। हामी हजुरलाई एकदमै अन्तिमसम्म बसेर साथ दिनेछौँ। Welcome madam.
Thank you so much, sir. Okay, I honor my body and mind by making choice today that protect my tomorrow. नमस्कार, गुड मर्निङ डिएक्सएन यहाँहरू सम्पूर्णलाई। जति पनि आज हजुरहरूको समयलाई, बचेको समयलाई यहाँनिर लिएर उपस्थित भइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद। र मलाई सरले प्रत्येक दिन या यो सिस्टमको लागि एकदमै फोकस होइन गरेर चाहिँ यतिसम्म हेल्प गरिदिनु भएको छ। गोल्ड डायमन्ड श्री पूर्वसिंह तामाङ सर, मेरो मेन्टर, यहाँलाई एकदमै विशेष धन्यवाद। र यहाँनिर हामीलाई एकदमै हामीले भुल्नै नहुने हाम्रो डिएक्सएनको फाउन्डर दातुक डाक्टर लिम स्युजिन, उहाँको कारणले गर्दाखेरि नै आज हामी होइन संसारबाट एउटा सानो स्क्रिनमा एउटा हातको हत्केलामा पनि सबैजना भेला भएर होइन यसरी बस्न पाएका छौँ, आफ्नो भलाकुसारी एक आपसमा सेयर गर्न पाएका छौँ र आफूलाई लागेको अनुभवहरू सेयर गर्न पाएका छौँ। र विशेष त हामीलाई एउटा स्वास्थ्य सँगसँगै समृद्धि र खुसी होइन दिने एउटा ठुलो प्लेटफर्म दिनुभएको छ। डाक्टर लिमलाई thank you so much. र मलाई यसै क्षेत्रमा होइन एकदमै नयाँ नयाँ कुरा मात्र नभएर यी हाम्रो डिएक्सनको भित्र भएको कुराहरूमा चाहिँ सतर्क अथवा मलाई ज्ञानहरू दिइराख्नुहुने आदरणीय great leader triple diamond Shri Dirghalal Dong Tamang सरलाई पनि एकदमै thank you so much. Good morning DXN.
हजुरहरूको कारणले गर्दाखेरि नै म आज यो ठाउँमा छु होइन। र मैले कोसिस गर्छु स्लाइडहरूसँग होइन, हामीलाई अघि सरले पनि भनिदिइसक्नु भएको छ, हामी डिएक्सएनमा होइन एउटा हेल्थको कारणले मात्रै कतिजना आएका छौँ लाइक मी होइन, तर हामीले यहाँ सबै कुरा पाउने ठाउँ र आफूले खाएको, आफूले प्रयोग गरेको र पाएको अनुभव नै सबैजनालाई सेयर गर्दै जाने हो। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले पनि कोसिस गरेको छु, गर्ने प्रयास गरिरहेको छु। हजुरहरू आफ्नो आफ्नो क्षेत्रबाट होइन अब्बल हुनुहुन्छ होइन, सायद अब यहाँहरू कतिजना हेल्थको काम गरिराख्नु भएको होला, यहाँहरूले पनि साथ दिइराख्नु भएको छ, त्यसको लागि thank you so much. र म सर स्लाइडलाई यहाँ फ्रन्टमा देखिसक्नु भएको छ ज्ञानोथेरापी होइन। अब यो ज्ञानोथेरापी भनेको नै अब हामी डिएक्सनभित्र बसेर कुरा गरिरहेको भएकोले गर्दाखेरि चाहिँ ज्ञान भनेको रेड मसरुम होइन, थेरापी भनेको काइन्ड अफ ट्रिटमेन्ट होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर ज्ञानोथेरापी भनेर चाहिँ यसरी राखिएको छ। यो हजुरहरूले पिक्चरबाट पनि केही कुराहरू बुझ्न सक्नुहुनेछ। ओके सर, स्लाइड त फेरि सर्नु मानेन त।
कर्जरले स्क्रोल गर्नुहोस् त तलमाथि। भयो त म्याडम।
अब यहाँ टु एप्रोचेस अन हेल्थ भनेको छ होइन, र हाम्रो शरीरमा चाहिँ एप्रोचहरू दुईटा प्रकारको होइन हुन्छ। थेरापीमा हजुरहरूले पनि सुनिराख्नु भएको छ हाम्रो विभिन्न लिडरहरू होइन, अनुभवी लिडरहरूको स्लाइडहरूमा, त्यही स्लाइड जस्तै नै मैले पनि कोसिस गरेको छु, तर यहाँहरूको ठाउँबाट होइन बुझिदिन हुनको लागि चाहिँ अनुरोध छ होइन। अब हाम्रो यहाँनिर डिफ्रेन्स होइन, नेचुरल फुड र कन्भेन्सनल फुड भनेको छ होइन। त्यो यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ अब नेचुरल फुडले भनेको, नेचुरल फुडको एप्रोच भनेको होलिस्टिक होइन, एउटा होल बडीको लागि हुन्छ भने यता कन्भेन्सनलमा सेगमेन्टल होइन। अब जस्तै हामीले यहाँनिर सेगमेन्टलमा कसरी हामी मैले कसरी बुझेको छु भने चाहिँ होइन, अब जस्तै मलाई टाउको दुख्यो, मलाई भुँडी दुख्यो अथवा मलाई ज्वरो आयो, म हस्पिटल गएँ होइन, त्यो टाउको दुख्नेको औषधि भिन्दै दिन्छ भने त्यो ज्वरो आएको औषधि र भुँडी दुखेको औषधिहरू भिन्दै भिन्दै दिएको हुन्छ होइन। तर यो अब यो नेचुरल फुडमा चाहिँ भनेको होलिस्टिक होइन, यो हामी यसलाई चाहिँ फेरि यो होइन कि हामीले दाँच्नु चाहिँ मिलेन होइन, र हस्पिटलको औषधि खानै हुँदैन है भन्नु खोजिएको चाहिँ त्यहाँ हुँदैन होइन। We have to take the medicine from the hospital to होइन, तर यहाँनिर चाहिँ हामीले आफैले चाहिँ बुझ्नुपर्ने चाहिँ यहाँ ठुलो कुराहरू रहेछ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब नेचुरल फुडले चाहिँ के गर्छ त, अर्को कुरा केमा फोकस गर्छ भन्दाखेरि चाहिँ हेल्थमा गर्छ होइन, हाम्रो स्वास्थ्यलाई गर्छ होइन, बिरामलाई चाहिँ होइन, स्वास्थ्यलाई चाहिँ गर्छ। तर कन्भेन्सनलमा के गर्छ, डिजिजमा गर्छ होइन। म एकदमै सटिक रूपमा जान्छु र यहाँहरूले यो स्लाइड मा केही बुझ्नु भएन भने हजुरहरूले क्वेसन राखिदिनु सक्नुहुनेछ कमेन्ट बक्समा होइन। लेटर we can discuss, हामी डिस्कस गर्नेछौँ। र अर्को छ मेथड। अब होलिस्टिक सरी नेचुरल फुडको मेथडमा के छ भन्दाखेरि चाहिँ प्रिभेन्सन, हामीलाई होइन एउटा प्रिभेन्सन, त्यो रोग लाग्नुभन्दा नलाग्नु मा चाहिँ रोक्छ होइन, त्यसले हेल्प गर्छ। तर अर्को कन्भेन्सनलमा के गर्छ भन्दाखेरि चाहिँ क्योर गर्छ होइन।
त्यो भएकोले गर्दाखेरि हामीले यहाँनिर यो स्लाइड चाहिँ हामीले आफैले चाहिँ डिटेल रूपमा बुझ्नु यति जरुरी रहेछ भनेर चाहिँ मलाई पनि लागेको छ र पक्कै पनि यहाँहरूले पनि बुझिदिनुहुन्छ भनेर चाहिँ मैले आशा गरेको छु। अब अर्को भनेको नेचुरल फुडमा अब प्रोडक्ट्स कस्तो छ भन्दाखेरि सप्लिमेन्ट होइन, खानेकुराहरू छ नि त होइन। त्यो भएर कन्भेन्सनलमा ड्रग्सहरू हुन्छ। फेरि ड्रग्स भन्दाखेरि त्यो नेगेटिभतिरको होइन होइन। ड्रग्स भनेको हामीले हस्पिटलको औषधिहरू पनि एज अ ड्रग्स भन्छ नि त डक्टरले होइन। हामीलाई त्यो ड्रग्स हो, यो खानु हुँदैन र हुन्छ भन्ने कुरा त्यहाँनिर अब हाम्रो बिराम अनुसारले होइन दिएको हुन्छ। त्यो भएर चाहिँ यहाँनिर चाहिँ अब नेचुरल फुडको गोल चाहिँ के छ त होइन, लक्ष्य के हो त भन्दाखेरि चाहिँ वेलनेस, हामीलाई प्राकृतिक रूपमा चाहिँ स्वस्थ राखिराख्नुको लागि होइन, त्यसमा फोकस गर्छ भनेपछि अर्को चाहिँ करेक्सन होइन, कन्भेन्सनल मेडिसिनमा चाहिँ एउटा करेक्सन, जब हामी टाउको दुख्यो टाइनल खायौँ या अब आइब्रुफिन खायौँ, त्यसले जस्ट करेक्सन मात्रै गर्छ, त्यसलाई रिपिट हुन पनि सक्छ होइन, फेरि फेरि रिपिट भइरहेको हुन्छ। तर नेचुरल फुडले के गर्छ त भन्दाखेरि वेलनेस होइन, स्वस्थ राखिराख्नको लागि चाहिँ हेल्प गर्छ होइन। त्यो भएर चाहिँ यहाँनिर यसरी चाहिँ मैले यो ज्ञानोथेरापीको फर्स्ट पार्टमा यो कुराहरू राखेको छु होइन। यहाँहरूले बुझ्नु भएन भने भनिदिनु सक्नुहुनेछ। अर्को छ अब हामीसँग यहाँ 4 पिलर टु हेल्थ, यो चाहिँ के हुँदो रहेछ भने चाहिँ हामी यहाँनिर डिएक्सनको प्रोडक्टहरू, डिएक्सन हामीलाई अब स्वास्थ्य सम्बन्धी कुराहरू गरिरहेको हुन्छौँ। हामीले यो ज्ञानोथेरापी चाहिँ बुझ्नु एकदमै ठुलो कुरा रहेछ, किन ताकि हाम्रो यो बुझाइ, यो ज्ञानोथेरापी बुझ्यो भने चाहिँ हामीलाई हाम्रो बिजनेसमा होइन पनि ठुलो मद्दत पुग्ने रहेछ। त्यो भएर चाहिँ मैले यो ज्ञानोथेरापी आजको यो टपिक। यहाँनिर चाहिँ अर्को के छ त भन्दाखेरि हाम्रो 4 पिलर्स टु the health होइन, टु हेल्थ हाम्रो यो चारवटा पिलर चाहिँ हाम्रो हेल्थको लागि होइन। एउटा कुरा त के हुन्छ भने हाम्रो विशेष यहाँनिर पोजिटिभ मेन्टल एटिट्युड भनेको छ होइन। यो पोजिटिभ मेन्टल एटिट्युड हाम्रो मेन्टल चाहिँ एकदमै राम्रो हुनु पर्यो होइन। हाम्रो यो त्यो सोच्ने दिमागहरू नै हाम्रो मेन्टल नै ठिक छैन भने हामीले कुनै कुरामा नि काम गर्न सकिरहेको हुँदैनौँ होइन। त्यो भएर चाहिँ यहाँनिर चाहिँ यो फोटोले पनि हामी धेरै कुराहरू बुझ्ने मौका पाउँछौँ। र यहाँनिर हेल्दी लाइफस्टाइल, अब हाम्रो लाइफस्टाइल कस्तो छ त होइन, अनि हेल्दी डाइट, हाम्रो डाइटहरू होइन, खानेकुराहरू के कस्तो छ, अब डाइटको रूपमा होइन, सप्लिमेन्टेसन होइन, र यो कुराहरू चाहिँ यो 4 पिलर्स टु the health भित्र परेको कुराहरू हो होइन। अब यहाँनिर सकारात्मक मानसिक दृष्टिकोण, स्वस्थ जीवनशैली, पोषणयुक्त आहार, पूरक सेवन होइन, यो कुराहरूले चाहिँ हामीलाई हेल्प गरेको हुन्छ होइन। र अर्को यो चाहिँ सबै ज्ञानोथेरापीभित्र सबै कुरा पढ्ने कुरा हो। त्यो भएर चाहिँ यहाँ मैले ज्ञानोथेरापी भनेर चाहिँ लेखिएको छु। अब अर्को आयो टक्सिन एन्ड इम्ब्यालेन्स होइन। यो हामीले डिएक्सनभित्रको कुरा गर्दै गर्दा चाहिँ हामीले यो खानेकुरा, विषादीहरू र बडीको इम्ब्यालेन्सलाई चाहिँ बुझ्नु चाहिँ हामीलाई जरुरी रहेछ होइन। यो मैले पनि पढ्दै आएको होइन, बुझ्दै आएको। र अब यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ अब यहाँ खानेकुरा छ होइन, अनि toxin and imbalance of body are caused by internal and external factors such as stress, modern lifestyle, free radicals, air pollution, polluted water, chemicals, drugs etcetera होइन। अब हामीले चाहे नचाहेर पनि हामी खानाहरू अब त्यो ब्यालेन्स मिलाइराख्नु सकेको छैनौँ चाहेर पनि होइन, किनभने हाम्रो यो प्रदूषित हावा पानी सबै कुराले हामीलाई छेकिरहेको हुन्छ होइन। र हामीले अब खानेकुरा अर्को के छ त भन्दा इटिङ ह्याबिट्स छ होइन। Eat too much, eat too often, eat too fast. यहाँनिर चाहिँ कोही बेला हामी धेरै खाइहाल्छौँ होइन, अब मिठो भेट छ खाँदा खाँदै भने त एकदमै धेरै खान्छौँ, अनि छिटो छिटो पनि खाइन्छ होइन। त्यो पनि ब्यालेन्सको लागि चाहिँ हामीले यो कुराहरू चाहिँ गर्नु भएन होइन। अनि अर्को छ अब एसिडिक फुडहरू धेरै खाइन्छ होइन। अनि अर्को छ टु मच कुक फुड। हामीले अब धेरै पकाएको, हामीले अब मासुहरूलाई पनि होइन, हाम्रो सागसब्जीलाई पनि धेरै गलाएर यहाँनिर खाइरहेको हुन्छौँ होइन। त्यो पनि यो यहाँनिर चाहिँ अब यो ब्यालेन्सको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसलाई पनि हामीले एकदमै ध्यान पुर्याउनु पर्ने रहेछ। Eat too much cold and raw food होइन, हामीले अब यो चिसो कुराहरू र अब काँचो खानेकुराहरूलाई पनि धेरै जस्तो चाहिँ ब्यालेन्सको लागि चाहिँ हामीले मिलाउनु पर्ने रहेछ होइन। अब यहाँनिर अर्को छ body as the best doctor. अब यहाँनिर हामीले यहाँनिर चाहिँ के छ भने चाहिँ हामीलाई यति कुरा चाहिँ थाहा हुनुपर्ने रहेछ कि हाम्रो बडी जस्तो डक्टर होइन, डक्टर चाहिँ आफ्नो बडीको चाहिँ आफै नै होइन, किनभने हाम्रो बडीले कुनै पनि कुरा के भइरहेको छ आफ्नो शरीरमा त्यो बडीलाई मात्रै थाहा हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर body as the best doctor भनेर चाहिँ यहाँ लेखिएको छ। अब यहाँ three defense levels of the body to deal with toxin होइन। यहाँनिर चाहिँ टक्सिनलाई चाहिँ अब यो three levels of the body to deal with toxin भनेको छ नि त होइन। शरीरको विषसँग जुझ्ने तिन तहको सुरक्षा प्रणाली चाहिँ के के रहेछ त भन्दाखेरि चाहिँ first level of defense, discharge phase, second level of defense, put aside phase, third level of defense, tumor developing phase होइन। अब यहाँ के के रहेछ त यहाँनिर म यहाँनिर स्लाइडमा देखाउँदै गइरहेको छु। फर्स्ट लेभल अफ डिफेन्समा के रहेछ त भन्दाखेरि चाहिँ the discharge phase. र यहाँनिर डिस्चार्ज फेज कसरी हुन्छ भन्दाखेरि चाहिँ हामी यहाँनिर स्पोर्टिङहरू पनि गरिराखेको देख्नु भइरहेको छ होइन। हामीले अब कुनै जगिङहरू गरेको छौँ भने त्यो पसिना यहाँनिर चाहिँ के भन्न खोजिएको छ भने चाहिँ toxin will be discharge from the body as sweat, urine, phlegm, stools होइन। हामीले यो मेरो शरीरबाट चाहिँ जब पसिनाहरू बाहिर निक्लिन्छ त्यतिखेर चाहिँ यो जुन टक्सिन छ त्यो पनि त्यसलाई चाहिँ पसिनाले पनि फाँक्छ होइन। पिसाब, खकारले र दिसाको माध्यमबाट चाहिँ हाम्रो टक्सिनहरू चाहिँ डिस्चार्ज भएर जान्छ, डिस्चार्ज हुन्छ होइन। र यहाँनिर अर्को छ सेकेन्ड लेभल अफ डिफेन्स। यहाँ सेकेन्ड लेभल अफ डिफेन्समा चाहिँ के भनेको छ भने the put aside phase होइन। Toxin will be crystallize or combine with inert materials होइन। अब crystallize into uric acid and stone, combine with inert materials to form cholesterol and fat, होइन। यहाँ के भनिएको छ भने चाहिँ हाम्रो शरीरमा रहेका विषहरू कतिपय अवस्थामा चाहिँ स्फटिक बनेर युरिक एसिड र मृगौलाको ढुङ्गा जस्ता समस्यामा परिणत हुन्छन् भने केही विष निष्क्रिय पदार्थहरूसँग मिसिएर कोलेस्ट्रोल र बोसोको रूपमा जम्मा हुन्छन्, होइन। अब यी कुरालाई चाहिँ हामीले यो सानो सानो कुराहरू हाम्रो शरीरबाट जुन त्यो दिसा पिसाब खकारबाट बाहिर जान सकेन भने त्यो धेरैभन्दा धेरै जम्मा भइरह्यो भने हामीलाई त्यसैबाट पनि रोग लाग्छ, होइन। त्यो भएर चाहिँ हामीले यो कसरी हाम्रो टक्सिनहरू चाहिँ बाहिर निक्लिने रहेछ भनेर चाहिँ यो पार्टमा भनिएको छ। र अब यहाँ थर्ड लेभल अफ डिफेन्स छ, ट्युमर डेभलपिङ फेज, होइन। यो मैले भनिसकेको छु। यो जुन यहाँनिर के भनेको छ भने toxin that cannot be discharge from the body after long period of time will develop into health problem such as tumour. अब यो ट्युमर भन्दैमा अब फेरि हामीले त्यो डेन्जर रूपमा पनि लिनु भएन, होइन। तर यहाँ के भनेको छ भने चाहिँ हाम्रो शरीरबाट चाहिँ लामो समयसम्म चाहिँ विषादीहरू बाहिर निक्लन पाएन भने चाहिँ त्यो भेला भएर चाहिँ यो गाँठागुठीहरू निक्लिने कुराहरू हुन्छ, होइन। त्यसैले नै सानो सानो कुराहरू, सानो सानो त्यो बिरामहरू उब्जिँदै जाँदाखेरि ठुलो हुने हो। लाइक त्यो जाँदै गर्दा हुँदै गर्दाखेरि चाहिँ एज अ क्यान्सर, होइन, क्यान्सरको समस्याहरू पनि निम्त्याउने त्यहाँ चान्स हुन्छ, होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यसलाई ट्युमर डेभलपिङ फेज भनेको पनि छ, होइन। र यहाँनिर चाहिँ अनि यहाँनिर अब हाम्रो यहाँ ज्ञानोडर्माको कुरा आयो, होइन। यहाँनिर अब हामीले एज अ डिएक्सएन मेम्बर्स, होइन, डिएक्सएनको फ्यामिली भित्र बसेर हामी कुरा गरिरहेका छौँ र डिएक्सएनको प्रोडक्टको बारेमा हामी कुरा गरिरहेका छौँ, होइन। अब ज्ञानोडर्मा चाहिँ ज्ञानोडर्मा सपोर्ट्स the body. हामीले ज्ञानोडर्माले चाहिँ के गर्छ त भन्दाखेरि अब support the body in detoxification भनेको छ, होइन। अनि जिएलले आरजीले support the body in detoxification भन्छ भने जिएलले चाहिँ support the body in balance, होइन। तर यहाँनिर अब ज्ञानोडर्माको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यो बडीलाई चाहिँ ज्ञानोडर्माले चाहिँ अरू औषधि खानु नपर्ने बनाउने रहेछ भन्नेतिर चाहिँ होइन। हामीलाई थाहा छ र हामीले के बुझ्नुपर्ने कुराहरू यदि नयाँ भएर हेरिराख्नु भएको छ भने चाहिँ यो डिएक्सएनको ज्ञानोडर्माले चाहिँ मेडिसिनको काम नगरेर चाहिँ, होइन, यो अघि फर्स्ट पार्टमा पनि थियो, डिएक्सएनको प्रोडक्ट यो ज्ञानोडर्माले मेडिसिनको काम गर्दैन, यसले एज अ होल बडीलाई प्रोटेक्ट गर्ने, होइन, डिजिजबाट प्रोटेक्ट गर्ने काम चाहिँ अवश्य गरेको हुन्छ, होइन। त्यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ। तर हामी अलरेडी डिएक्सएनमा इन र प्रोडक्टहरू पनि कन्ज्युम गरिरहेको भएकोले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने, होइन। किनभने यो आरजी जेल, आरजी भनेको अब 90 डेजमा रोपेर पनि 90 डेजमा तयार पारिएको फक्रेको फुलबाट भनेपछि जिएल 18 डेज, होइन। यो चाहिँ एउटा मुना, होइन, एउटा कलिलो मुनाबाट चाहिँ तयार पारिएको एउटा क्याप्सुल। र आरजीको काम भनेको बडी डिटक्सिफिकेसन अनि जिएलको काम भनेको ब्यालेन्स दिने हो, होइन। त्यो हामीले बुझेर नै खाइरहेको हुन्छौँ, चलाइरहेको हुन्छौँ। अनि यहाँ अब आयो यहाँ फर्स्ट अब्जर्भेसन थ्योरी भनेर, होइन। अब यहाँनिर all health problem the human body arise from two main causes.
यो टक्सिन र इम्ब्यालेन्सको कुरा त हामीले गर्दै गर्दै आइरहेको छौँ, होइन? अझै पनि यहाँ के भनिरहेको छ भने चाहिँ हाम्रो शरीरमा दुईटा मेन कजहरू हुन्छ जसले चाहिँ हामीलाई समस्या निम्ताउँछ। त्यो के हो त भन्दाखेरि चाहिँ टक्सिन र imbalance of the body system, होइन? यहाँनिर देखिरहनु भएको छ, किनभने हाम्रो यो सेलहरूको कुराहरू आउँछ, होइन? यो अब ग्यानोडर्माले सेलमा गएर काम गर्ने हो, होइन? र यहाँनिर चाहिँ अब यो पिक्चरमा, होइन, यो पिक्चरबाट पनि हामीले देख्न सक्छौँ, यो सेलहरू चाहिँ यसरी हाम्रो शरीरभित्र रहेको हुन्छ र ट्रिलियन ट्रिलियन सेलहरूमा चाहिँ हाम्रो ग्यानोडर्माले चाहिँ सेलमा गएर काम गरेर चाहिँ हामीलाई स्वस्थ राख्नुमा मद्दत पुर्याउँछ, होइन? र अब सेकेन्ड अब्जर्भेसन थ्योरी भनेको छ, होइन? सेकेन्ड अब्जर्भेसन थ्योरीमा के छ त भन्दाखेरि चाहिँ ग्यानोडर्मा सपोर्ट the body, होइन? अलरेडी यो कुराहरू अलरेडी आइरहेको छ, होइन? अनि the body takes care of its own health problem, होइन? हाम्रो शरीरले चाहिँ आफ्नो केयर चाहिँ आफैले गर्छ, होइन? स्वास्थ्यको लागि ग्यानोडर्मा त सम्पूर्ण शरीरको लागि गर्ने हो। त्यो भएर नै यहाँ चाहिँ एबिसी रुल भनेर चाहिँ यो भनिएको छ, होइन? यहाँनिर हजुरहरूले बुझ्नु भएन भने पक्कै पनि क्वेसनहरू राखिदिनु सक्नुहुनेछ। अब यहाँ आएको छ थर्ड अब्जर्भेसन थ्योरी, होइन? यो चाहिँ हामीलाई एज अ डिएक्सनमा बसिरहेका छौँ, होइन? हामी डिएक्सनको कुराहरू गरिरहेका छौँ। हामी डिएक्सनको जति पनि मेम्बरहरू छौँ, हामीले यो थर्ड अब्जर्भेसन थ्योरीलाई चाहिँ एकदमै बुझ्नुपर्ने रहेछ, होइन? किनभने यो क्वेसनहरू चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ धेरै नै सोध्ने गर्नुहुन्छ, होइन? गरिन्छ र उहाँहरूले पनि हामीलाई नयाँ साथीहरूले चाहिँ सोध्ने गर्नुहुन्छ, होइन? किनभने हामी डिएक्सनको प्रोडक्टको त्यहाँबाट ग्यानोडर्मा कुराहरू गरेर हामी सुनिरहेका हुन्छौँ। यहाँनिर चाहिँ रिएक्सनको कुराहरू आएको हुन्छ, होइन? अब उहाँहरूलाई दिँदै गर्दाखेरि अब जति बेला ग्यानोडर्माले काम गर्दै गरेको हुन्छ, अब सेलबाट उसले काम गर्ने हो, सेलबाट काम गर्दै गरेको गर्दाखेरि चाहिँ विभिन्न प्रकारको त्यहाँनिर रिएक्सनहरू देखाइरहेको हुन्छ, कतिलाई भने कतिलाई चाहिँ देखाएको हुँदैन, होइन? अनि त्यतिखेर चाहिँ उहाँहरूले हामीले के सोध्थ्यौँ भने पनि मैले पनि, होइन, ज्ञान यो डिएक्सनको प्रोडक्टले चाहिँ अब मलाई झन् बिरामहरू बढायो भन्ने कुराहरू मैले पनि सोध्ने गर्थेँ, होइन? र यही बेलामा चाहिँ हामीले यो रिएक्सन, यो एलिमेन्ट रिएक्सनको बेलामा नै चाहिँ हामीले यो डिएक्सनको प्रोडक्टहरूलाई चाहिँ स्थगित गर्ने, होइन, राख्ने, त्यसलाई छोड्ने कुराहरू हुँदो रहेछ। त्यो भएर चाहिँ हामीले थर्ड अब्जर्भेसन थ्योरीमा चाहिँ यहाँ के भनेको छ भने reaction is cause by the body not Ganoderma, होइन? यो चाहिँ यसरी बुझ्न सकिन्छ, होइन? So it has been observed that Ganoderma work on the human body with or without awareness, होइन? अब अरू उता के छ भने reflexology, emotional, physical element reflection, होइन? मैले कुराहरूलाई कोसिस गरेको छु बुझाउनुको लागि, होइन? र अब यहाँनिर कस्तो कस्तो रिएक्सनहरू हुन्छ अब हामीले ग्यानोडर्मालाई लिँदै गर्दा भन्दाखेरि चाहिँ अब इमोसनल भयो, फिजिकल, होइन? कतिलाई चाहिँ केही पनि नभइकन भित्र काम गरिरहेको हुन्छ, बट त्यो बाहिर ननिकालिकन चाहिँ उसले ग्यानोडर्माले शरीरमा गएर चाहिँ काम गरिरहेको हुन्छ। र मैले यहाँनिर नेपालीमा पनि कोसिस गरेको छु यो यसरी यसलाई यहाँ लेख्ने, होइन? यो पनि हजुरहरूले पढेर चाहिँ पढ्नु सक्नुहुनेछ। यहाँ माथिको कुरा बुझिएन भने अथवा अलिक धेरै बुझ्नु छ भने, होइन? किनभने म चाहिँ सिक्ने सिक्ने क्रममा भएकोले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ मैले यसरी लेखेको छु, किनभने मैले धेरै छ सिक्नु होइन, त्यो भएर चाहिँ होइन मैले सिक्ने क्रममा त्यो लेखेको छु। यहाँहरूलाई चाहिँ हजुरहरूले पढिदिनु भयो भने अझै बेस्ट हुनेछ। अब अर्को आएको छ the fourth observation theory, dose is independent of situation होइन। अब हामी यसको डोजको कुराहरू आउँछ, ग्यानोडर्माको कुरा गर्दै गर्दा, डिएक्सनको प्रोडक्टको कुरा गर्दै गर्दा डोजको कुराहरू आउँछ। यदि हामी बिरामी अब त्यो अवस्था हेरेर हुन्छ यहाँनिर चाहिँ होइन। अब हामी यहाँनिर मलाई लाग्छ सबैजना हामीले यो कुराहरू बुझिरहेकै छौँ, किनभने हामी लामो समयदेखि नै डिएक्सन प्रोडक्टहरू खाइराख्ने व्यक्तिहरू नै यहाँनिर यहाँ सर मिस म्याडमहरू हुनुहुन्छ जस्तो लागेको छ, सबैजना त्यसरी नै छौँ। र पनि हामीले बिचमा अब मैले पनि अझै डोजको कुराहरूमा लिने हो भने कतिजना अब बिरामीहरूलाई हामीले दिइरहेको हुन्छौँ, के हो कस्तो भनेर चाहिँ म अझै पनि सोध्ने गर्छु। मेरो यहाँ मेन्टर हुनुहुन्छ पूर्व सर, उहाँलाई नै के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ म सोध्ने गर्छु। र मैले नबुझेको कुराहरू चाहिँ सरले मलाई एकदमै बुझाइदिइराख्नु भएको हुन्छ। तर हामीले यहाँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हाम्रो कन्डिसन हेरेर पनि बिरामीहरूलाई अथवा आफू पनि बिरामी छौँ भने हामीले यो डिएक्सनको गानोडर्मा लिँदै गर्दाखेरि चाहिँ म के भन्ने गर्छु भने जस्तो त्यहाँनिर प्रोडक्टको बट्टामा लेखिएको छ, यदि नयाँहरूलाई भन्दैछु भने म त्यसै भन्छु, जस्तो त्यहाँ प्रोडक्टको बट्टामा लेखिएको छ डोज त्यसरी खानु भए हुन्छ होइन, अथवा म सँगसँगै बसेर पनि उहाँहरूलाई मैले खाएर देखाउने गरेको छु होइन। यसरी चाहिँ हामीले ग्यानोडर्माको अब यहाँनिर 1 2 4 6 वे अफ कन्जम्सन भनेको छ नि त, यही कुराहरू नै यहाँ मेन्सन गरिएको हो। अब फर जेनरल हेल्थ मेन्टेनेन्सको लागि चाहिँ के गर्नु पर्दो रहेछ भने चाहिँ फर्स्ट विकमा 1 पेयर अफ आरजी जेल होइन, सेकेन्ड विकमा 2 pair of RG gel, third विक्समा 4 pair of RG jail होइन, पर डे है। फेरि यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र फोर्थ विकमा 6 पेयर अथवा कन्डिसन अवस्था कस्तो छ त्यो हेरेर पनि अझै बढाउनु या ठिकै डोजमा ठिकै लेखिएको डोज दिने अथवा घटाउने भन्ने कुराहरू चाहिँ त्यतिखेर नै हुन्छ। र नो रेस्पोन्स, एक्सक्युज मी, अब यहाँ के भनेको छ, no response increase dose gradually manageable होइन। यदि केही पनि रेस्पोन्सहरू आएको छैन भने चाहिँ हामीले इन्क्रिज गर्नुपर्ने हुन्छ, बढाएर खानुपर्ने हुन्छ। अब यदि रिएक्सनहरू अब त्यसलाई नै साह्रो पारेको हो कि जस्तो भइरहेको छ भने चाहिँ अलिकति घटाउने र डे पनि एक दिन दुई दिन यसरी छोड्ने होइन, फेरि त्यसलाई फेरि पुरा नछोडेर चाहिँ कन्टिन्यू उता गर्ने होइन, यो कुराहरू चाहिँ यहाँनिर आएको हुन्छ। अनि अब तर यहाँ के हुन्छ भने चाहिँ टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट होइन, टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट देखिएको यहाँ हुन्छ होइन। अब टाइम त सधैँभरि सबैतिर नै इम्पोर्टेन्ट हुन्छ, बट यो अब्जर्भेसनको कुरामा होइन, हामीले यो प्रोडक्ट चलाउँदै गर्दा टाइमलाई चाहिँ एकदमै फोकस गर्नुपर्ने हुन्छ। र हामीले त्यो यो लेखिएको मात्रै खानुपर्ने रहेछ भनेर त्यो पनि हुँदैन होइन। हामीले बढाएर यदि बिरामीको अवस्था, यदि बिरामीले खाँदै हुनुहुन्छ भने चाहिँ अझै बढाएर, ताकि त्यो प्रोडक्टले चाहिँ हाम्रो शरीरभित्र गएर सेलमा गएर काम गर्ने भएकोले गर्दाखेरि चाहिँ ढिलो गर्छ, बट भित्रैबाट यसले काम गरेको हुन्छ होइन। त्यो भएर चाहिँ हामीले यसरी चाहिँ यो थ्योरीलाई बुझ्नुपर्ने रहेछ। अब यहाँ आयो अर्को खानाको कुरा आयो होइन। यहाँनिर चाहिँ के छ भने एसिडिक भर्सेस अल्कालाइन भनेको छ होइन। हाम्रो अब अल्कालाइन फुड भन्छौँ, एसिडिक फुड भन्छौँ नि होइन। हामीले चाहेर पनि कति कुराहरू हामीले जोगाउन सकिरहेको हुँदैनौँ र हामीले खानु पनि पर्ने हुन्छ होइन। र यहाँ चाहिँ के भनेको छ भने human body needs to eat alkaline food and acidic food in the ratio of 4:1 होइन। Modern eating habit is just the reverse. अब यहाँनिर के भनेको छ भने चाहिँ हामीले खाना चाहिँ 5 भागमा होइन, एक भाग एसिडिक भयो भने 4 भाग चाहिँ अल्कालाइन फुड लिनु भनेर चाहिँ हाम्रो बडीले चाहिँ त्यो खोजिरहेको हुन्छ होइन। तर हामी अब त्यो हुन सक्दैन, हाम्रो अवस्था भन्दा पनि सिचुएसन अब त्यस्तो मिल्दैन होइन। तर हामीले साथमा ग्यानोडर्मा अथवा डिएक्सनको प्रोडक्टलाई एड गर्नु बेस्ट भनेर चाहिँ यहाँ हामीले यहाँ के राखेको छौँ भने मैले चाहिँ यहाँनिर आरजी जेल छ, स्पाइरुलिना छ, स्पिका टी छ होइन, ब्ल्याक कफी छ, मरन्जे जुस छ। बट यो मात्रै हुनुपर्ने रहेछ, त्यो पनि जानु हुँदैन होइन। यहाँ अरू प्रोडक्टहरू पनि हुन्छ, तर यहाँनिर यसरी चाहिँ डिएक्सन प्रोडक्टलाई यसरी देखाइएको छ। अब यहाँनिर यो एसिडिक फुडमा यहाँहरूले देखिसक्नु भएको छ meat, soft drink, processed food, sugar, pork, alcohol, coffee and black tea etcetera होइन। र यहाँनिर एसिडिक फुडमा हजुरहरूले यो देख्नुभयो भने अल्काइन फुडमा के छ त भन्दा sorghum, millet, wheat, corn and vegetable होइन। अब consume DXN alkaline food like RG gel, Spica tea, Lingzhi black coffee, spirulina and Morinzhi. अब हेर्नुहोस् त यो एसिडिक फुडमा हजुरहरूले यहाँ देखिसक्नु भएको छ मिट, सफ्ट ड्रिङ्कहरू होइन। अब अल्कालाइन फुडमा गेडागुडीको झोल होइन, हरियो सागपात छ होइन। अब त्यसमा पनि हामीले अल्कालाइन फुडको लागि डिएक्सनको RG gel, Spica tea, black coffee, Morinzhi juice साथमा लिएर चाहिँ हामी हाम्रो स्वास्थ्यलाई चाहिँ, हाम्रो हेल्थलाई चाहिँ हेल्दी राखिराख्नु चाहिँ हामीलाई यसले मद्दत पुर्याउने छ। अब अर्को छ इन्जाइम थ्योरी होइन। हामी अब मेटाबोलिजमको कुराहरू गरिरहेका हुन्छौँ। ओके, यहाँनिर मेरो यो चाहिँ यहाँ बसेछ, it's okay. अर्को छ अब diabetes not the problem, the food is diabetes problem. अब हामी डायबिटिसलाई समस्या भन्छौँ, तर समस्या चाहिँ हाम्रो खानामा हुने रहेछ होइन। त्यो भएर चाहिँ यहाँ के भनेको छ भन्दा consume RG gel, spirulina, Morinzyme and Cordypine भनेर यहाँ राखिएको छ। हजुरहरूले अरू पनि प्रोडक्टलाई यहाँनिर एड गर्नु सक्नुहुनेछ। र यहाँ के भनेको छ भन्दा diabetes problem is cause by pancreas problem, is cause by digestive problem, is caused by food problem, is caused by lack of enzyme. हेर्नु त यहाँनिर कति कुराहरू यहाँनिर भेटिँदो रहेछ होइन। हाम्रो शरीरभित्र शरीरलाई चाहिँ ध्वस्त पार्ने कुराहरू होइन। त्यो भएर चाहिँ हामीले यो डिएक्सनको प्रोडक्टलाई चाहिँ सँगै सँगै जहिले पनि लिने, प्रयोग गर्ने, कन्ज्युम गर्ने गर्नुपर्ने रहेछ होइन। त्यो भएर मैले चाहिँ यो मेरो एभ्रिडे फुड हो होइन, एभ्रिडे खानेकुरा हो, त्यसैलाई नै मैले पनि यहाँ राखेको छु। अब यहाँनिर ग्रिन थ्योरी आएको छ अर्को। ग्रिन थ्योरीमा के भनिएको छ भने ग्रिन थ्योरी भनेको एउटा हरियो होइन, अब यो त बुझिहाल्नुभयो होइन। त्यो भएकोले चाहिँ यहाँनिर चाहिँ the cycle of red blood production that Production when red blood cell dies, it is sent to spleen for decomposition, it is sent to liver for further decomposition, it is sent to kidney which produce hormones, it is sent to bone marrow to produce hemoglobin, it is sent to recycle red blood.
बाजे बारी जानेको यो
हेर्नुहोस् त, यसलाई
टमाटर।
हामीले यो यहाँनिर चाहिँ ग्रिन थ्योरीमा चाहिँ स्पाइरुलिना राखिएको छ। किन त भन्दाखेरि यो स्पाइरुलिनाको कथाहरू हामीलाई थाहा छ होइन, र पनि थाहा हुँदा हुँदै पनि हामीले बुझिरहेको हुँदैनौँ होइन। थाहा भएर पनि हामी त्यो अब त्यसलाई निरन्तर गरिराख्न सकिँदैनौँ होइन। र यो चाहिँ हामीले दैनिक रूपमा होइन खाने बानी चाहिँ बसाइराख्नुपर्ने रहेछ। किनभने यो कुराहरू यो यहाँ लेखिएको छ नि, यसले अब यो स्पाइरुलिना भनेको त अब मैले बुझेको होइन जस्तै नै हजुरहरूले मैले भन्दा धेरै नै बुझ्नु भएको छ होइन। त्यो भएर चाहिँ अब यसले धेरै कुरालाई प्रोटेक्ट गरेको हुन्छ होइन, प्रिभेन्सन गरिरहेको हुन्छ होइन। अब ग्रिन अल्गे होइन, जुन चाहिँ अब डिएक्सन कम्पनीको आफ्नै बारीमा होइन, आफ्नै जमिनमा एउटा पोखरीमा चाहिँ उब्जाएको यो स्पाइरुलिना हो होइन, त्यो हामी सबैलाई थाहा छ। तर यसले हामीलाई के गर्छ त भन्दाखेरि हाम्रो ब्लडहरूलाई चाहिँ शुद्ध पार्ने, भिटामिनयुक्त खानेकुरा हो भनेर पनि भनिन्छ नि त। त्यसै भएर चाहिँ यहाँ ग्रिन थ्योरी भनेर चाहिँ यहाँ स्पाइरुलिना यहाँ राखिएको छ होइन। र यसलाई यहाँ कन्ज्युम स्पाइरुलिना होइन, खानु पर्यो। ज्ञान थेरापी हाम्रो स्वास्थ्यलाई चाहिँ स्वस्थ राखिराख्नको लागि चाहिँ, हेल्दी राखिराख्नको लागि चाहिँ। यहाँ अर्को छ अब, what is good for your stomach is good for your face होइन। जुन कुरा हाम्रो पेटको लागि राम्रो छ, राम्रो हुन्छ, त्यो कुरा नै हाम्रो फेसको लागि पनि होइन, हाम्रो अनुहारको लागि पनि राम्रो हुन्छ। ताकि हाम्रो पेट सफा छ, पेट राम्रो छ होइन, क्लिन छ भने डक्टरहरूले हामीलाई के भन्नुहुन्छ भने हाम्रो पेटमा रोग छ भने होइन, पेटमा टक्सिनहरू छ भने फेसमा आउँछ होइन, त्यसको रिफ्लेक्स चाहिँ भनेर हामीलाई भनिदिइराख्नु भएको हुन्छ नि त। तर यहाँ के छ त, ग्यानोडर्मा मिक्स भएको प्रोडक्टहरू छ हामीसँग होइन। त्यो भएर चाहिँ हामीले यो प्रोडक्टहरू खाँदै जाँदाखेरि पेट पनि सफा हुने भयो होइन। र अर्को कुरा यहाँ फेसको लागि पनि हाम्रो भरपुर रूपमा धेरैभन्दा धेरै प्रोडक्टहरू आइरहेको छ होइन। अहिले न्यू प्रोडक्ट पनि क्यालो भन्ने प्रोडक्ट पनि फेसको लागि आइरहेको छ होइन। डे बाई डे डिएक्सन कम्पनीले हाम्रो सम्पूर्ण शरीरको लागि चाहिँ न्यू न्यू प्रोडक्टहरू पनि उत्पादन गरिदिइराख्नु भएको छ होइन। र हामीले खाने पनि होइन, खानेकुरा पनि खाने र फेसमा लाउने कुरा पनि लाउने होइन। यी कुराहरू हामीसँग सबै कुरा छ। र यहाँनिर चाहिँ अब what is good for your stomach is good for your face पनि भनेको छ नि त होइन। हामीसँग खाने पनि छ र फेसमा लाउने पनि छ होइन। त्यो भएर चाहिँ we are in DXN platform. So हामीले चाहिँ हामी डिएक्सनको प्लेटफर्मभित्र छौँ र डिएक्सनमा जे जे नयाँ कुराहरू पनि आउँछ त्यो पनि हामीले विचार गर्दै गर्नुपर्ने, गर्यो भने हामीले पक्कै पनि हाम्रो स्वास्थ्यलाई विशेष गरेर फोकस गरेर चाहिँ त्यसलाई स्वास्थ्यलाई चाहिँ सधैँभरि राम्रो राखिराख्नको लागि चाहिँ मद्दत पुग्नेछ होइन। र यहाँ अर्को छ 7 ग्रुप अफ कन्ज्युमर। अब यहाँनिर कसले खाने यो डिएक्सनको प्रोडक्ट, डिएक्सनको ग्यानोडर्मा रेड मसरुमको आरजी जेल कसले खाने, बिरामीले मात्रै खाने कि होइन, सबैले खाने कि, कुन अवस्थाको मानिसहरूले मात्रै खाने भनेर धेरै क्वेसनहरू आइरहेको हुन्छ नि। यहाँनिर यो पार्टबाट यो कुरा स्पष्ट हुन्छ। अब यहाँ के भनेको छ भने 7 ग्रुप अफ कन्ज्युमर होइन, 7 प्रकारको चाहिँ 7 ग्रुपको चाहिँ कन्ज्युमर हुन्छ अरे होइन। जस्तै अब हामी यहाँनिर छ इन्फेन्ट भनेको मसिनो बच्चाहरू, यो डिएक्सनको प्रोडक्टहरू अब सिधै हामीले बुझेको छौँ, हामीले पेटमा भएको बच्चादेखि पेटमा रहनुहुने बुढाबुढी, आमा बाबा, हजुरआमाहरू सबैजनाले खानु मिल्छ भनेर चाहिँ हामीले चलाइरहेका छौँ होइन। तर पनि हामीलाई के लाग्छ भने चाहिँ कसले खाने, कुन कुन प्रोडक्ट कसरी खाने होइन, कुन कुन अवस्थामा खाने भनेर चाहिँ हामीलाई त्यो पनि खुल्दुली लागिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ यहाँ के भनेको छ भने infant, teenager, senior, pregnant women, school children, student होइन, म्यारिड कपाल, सिक पिपल होइन। हामी चाहिँ लाग्छ अब यो बिरामीले मात्रै खाने रहेछ होइन, धेरैलाई त्यस्तो लागिरहेको हुन्छ नि त होइन। तर हामी यहाँ जतिजना आज हुनुहुन्छ यहाँहरू सबैजनालाई यो कुरा अवगतै छ होइन। तर पनि यहाँनिर अब ज्ञान थेरापीको कुरा आउँदा चाहिँ यो पाठमा चाहिँ यसो भनिएको रहेछ होइन। अब बच्चादेखि बुढाबुढीसम्म, अब यहाँ हेर्नुहोस् त, यङ पिपलले पनि खाने होइन, अब कपाल जोडीले पनि खाने होइन, सिनियर बुढाबुढीले पनि खाने। अब गर्भवतीले त झन् यो प्रोडक्ट बिचमा स्पाइरुलिना त झन् छुटाउनै हुँदैन होइन। गर्भवतीले चाहिँ यो स्पाइरुलिना छुटाउनु हुँदैन होइन। हामी गर्भवती आमा दिदी बहिनीहरूको लागि होइन, जो गर्भवती हुनुहुन्छ यो स्पाइरुलिना डिएक्सन प्रोडक्टभित्रको चाहिँ झन् छुटाउनु नहुने होइन। यसमा धेरै फाइदाहरू छ नि त होइन। अब अरू छ अब चिल्ड्रेन होइन, स्टुडेन्टहरूको लागि पनि होइन, त्यसमा त्यो भित्र पनि धेरै कुराहरू छन् नि त। स्टुडेन्टले किन खाने भन्ने कुराहरू पनि त्यहाँ आउँछ होइन। अब मेरिड कपलहरूको लागि पनि होइन, अनि सिक पिपल होइन, बिरामीले पनि खाने। अब बिरामीले त झन् खानै पर्ने हुन्छ, तर हामी नर्मलदेखि बिरामीसम्म भन्न खोजिएको छ होइन। त्यो भएर चाहिँ यहाँनिर यसरी लेखिएको छ होइन। मैले यति भन्दै आजको यो ज्ञान थेरापी प्रेजेन्टेसनलाई यहीँनिर सकेको छु। र यदि हजुरहरूले केही क्वेसनहरू छ र बुझ्नु भएन भने हजुरहरूले क्वेसनहरू पनि गरिदिनु सक्नुहुनेछ र मेरो धेरै कमी कमजोरीहरूलाई चाहिँ हजुरहरूले पक्कै पनि निकालिदिनु हुनेछ र म फेरि त्यसलाई करेक्सन गर्नेछु भन्दै म यहाँबाट बिदा भएँ। र सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, समृद्धि रहनुहोला भन्दै happy Labour Day, good morning DXN.
हजुर, thank you so much madam. हाम्रो मङ्गली म्याडमको प्रेजेन्टेसन तपाईँहरूले सुन्नुभयो है, तपाईँहरूलाई कस्तो लाग्यो? पहिलादेखि नै सुन्नुभयो भने पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो। बिचमा आउनुभएको छ भने आदि मात्रै सुन्नुभयो, अनि अन्तिममा आउनुभयो भने तपाईँहरूले खासै केही एउटा बुझ्ने मौका पाउनु भएन। ठिकै छ, तपाईँहरूको आफ्नो आफ्नो समयअनुसार इन हुनुभयो। जे भए पनि तपाईँहरू जुममा आउनु भएको छ, यसको लागि तपाईँहरूलाई विशेष हामीले धन्यवाद दिनुपर्छ। आजको प्रेजेन्टेसन जो हाम्रो म्याडमले राख्नु भएको छ, गानो थेरापी राख्नु भएको थियो र गानो थेरापीमा उहाँले धेरै कुराहरू गर्नुभएको छ।
प्रोडक्टलाई चाहिँ हामीले यसरी खानुपर्छ, यसको डोज यो भन्नुभन्दा पनि हाम्रो शरीर कस्तो हुन्छ होइन, हामीलाई के कुराको आवश्यक छ, डक्टरको ट्रिटमेन्ट कस्तो हुन्छ, हाम्रो ट्रिटमेन्ट कस्तो हुन्छ, अथवा सप्लिमेन्टको ट्रिटमेन्टहरू कस्तो हुन्छ, यो एउटा पार्टिकुलर डिसको लागि एउटा रिलायबल सप्लिमेन्ट भए तापनि यो मेडिसिन जस्तो हो कि होइन कि भन्ने कुराहरू उहाँले गर्नुभएको छ। सो जहिले पनि डक्टरले पनि सल्लाह दिने के हो भन्छ भने रोग लागेको बिरामीलाई औषधि मात्रै खानु भनेको हुँदैन डक्टरले पनि। तपाईँहरूले केही सप्लिमेन्ट खानुहोस् होइन, जस्तै न्युट्रिसनहरू, क्याल्सियम भएको खानाहरू खानुहोस् होइन, प्रोटिनयुक्त खाना खानुहोस्, आइरन भएको खाना खानुहोस्, डक्टरले पनि आएर भन्छ। सो तर यहाँ हामीले चाहिँ प्रायः प्रिभेन्सनको कुरा गर्ने हो, रोग लाग्नुभन्दा अगाडि नै हामी सचेत रहनुपर्छ भन्ने कुरा हो। डिएक्सनले जहिले पनि त्यो कुराहरू भन्छ। तर पनि बिराम लागिसके पनि डक्टरको ट्रिटमेन्ट सँगसँगै डिएक्सनको प्रोडक्टलाई पनि एउटा टाइम र डोजमा हामीले खान सक्यौँ भने डक्टरको ट्रिटमेन्ट छिटो भए तापनि कोही बेला त्यसको साइड इफेक्ट ज्यादा हुन्छ, कोही बेला डक्टरको ट्रिटमेन्ट एकदमै लेट हुन्छ, तर त्यो लेट हुनेलाई यसले सपोर्ट गर्छ। भनेको दुईवटा तरिकाबाट यसले सपोर्ट गर्ने भयो। एउटा चाहिँ साइड इफेक्टलाई पनि मजाले सहयोग गर्ने भयो, अर्को चाहिँ लेट ट्रिटमेन्ट हुँदैछ भने यसले फास्ट ट्रिटमेन्ट गर्नलाई सहयोग गर्छ। तर होइन, मेरो एक खालको रोग छ जुन रोगको लागि चाहिँ मैले औषधि पनि खानु पर्दैन, मैले आफै सेल्फ कन्ट्रोल गर्न सक्छु भन्ने खालको बिरामहरू तपाईँ हामीलाई लागेको छ भने हामीले यो सप्लिमेन्ट मात्रै खाएर, डिएक्सन प्रोडक्ट मात्रै खाएर पनि हामी ट्रिटमेन्ट गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो बुझाइमा भर पर्छ। हामीले प्रोडक्टहरूलाई लिँदाखेरि पहिला बुझ्नु राम्रो हुन्छ। जस्तो जब हामीले बुझ्छौँ, बुझ्नु भनेको चाहिँ एउटा विश्वास हुनु हो। जब हामीले एकदमै विश्वास गरेर प्रोडक्ट खान्छौँ त्यो हाम्रो इमान्दार हो। भनेको हामीलाई विश्वास भएपछि त यसलाई मैले छुट्याउनु नहुने रहेछ, यसलाई हामीले टाइममा खानुपर्ने रहेछ, यसलाई हामीले डोजमा खानुपर्ने रहेछ, अनि मेरो ट्रिटमेन्ट यसरी हुने रहेछ भन्ने कुरा हामीले हेल्थ र बिराम अनि प्रोडक्टको बारेमा जानिसकेपछि त्यहाँ हाम्रो इमान्दारिता हुन्छ। जब हामीले इमान्दार गरेर खान्छौँ अनि हाम्रो बिराम जाति आजको भोलि हुँदैन, समय लाग्छ। त्यो समय हामीलाई पर्खिनको लागि हामीसँग त्यो कुनै पनि हतार हुँदैन। भनेको हामी मजाले त्यसलाई पर्खिन्छौँ अनि हामीले आफ्नो तरिकाबाट मजाले ट्रिटमेन्ट गर्न सक्छौँ। सो डिएक्सनको प्रोडक्ट यस्तो प्रोडक्ट हो।
बाई। नमस्ते सबैजनालाई, बाई। म
हस् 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 हुन्छ, हस् धन्यवाद, हस्।
सबैजनालाई म बिजी भएँ।
सो डिएक्सनको प्रोडक्ट एउटा यस्तो हो जसको चाहिँ एउटा मेडिसनको काम गर्न सक्छ कि कुनै पनि रोगको लागि भनेर बनाएको औषधिको प्रयोगको लागि बनाएको प्रोडक्ट होइन, तर मान्छेको शरीरमा एउटा होइन, दुईवटा होइन, चार पाँचवटा रोगहरू लागिदिन्छ, त्यसको लागि यसले अल्टरनेटिभको राम्रो काम गरेको छ। सो यदि तपाईँहरूलाई कुनै पनि बिरामहरू लागिरहेछ अनि प्रोडक्ट पनि तपाईँले खाइरहनु भएको छ, तपाईँहरूलाई अझै पनि डाउट छ भने चाहिँ पहिला बुझ्नुहोस् भन्छौँ हामी। धेरै यसलाई बुझ्नुपर्छ। नबुझिकन खानु भनेको चाहिँ बिचमा छोड्नु हो होइन, बढी शङ्का हुनु हो होइन, घर परिवारमा मिसअन्डरस्ट्यान्डिङ आउँछ। जस्तै अब बिरामीले खाइरहेछ, घर परिवार चाहिँ यो हुँदैन होला, खर्च मात्रै धेर भइरहेछ भन्ने, पैसा छैन भनिदिने होइन, डक्टरकोमा जानु त्यहाँ छिटो हुन्छ, यो हुँदैन, यो यस्तोले काम गर्छ भनिदिने। त्यो भनेको के हो भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हो कि एक अर्कामा बुझाबुझ नभएको। अब बुझ्नेले मजाले बुझेर खाइदिएपछि ठिक छ, ट्रिटमेन्ट हुन्छ भने खानु भनेर सपोर्ट गरिदिनुपर्छ। कि त घरमै सल्लाह हुनु पऱ्यो कि होइन यो लेट हुन्छ हाम्रो लागि भनेर घरमा सल्लाह हुनु पऱ्यो, अनि डिएक्सनको प्रोडक्ट खानु भएन, अर्को ट्रिटमेन्टमा जानु पऱ्यो। सो त्यसो गर्दा चाहिँ एउटा स्पष्ट हुन्छ। अदरवाइज प्रोडक्ट पनि खाइरहेछ अनि यता घरमा पनि डिस्कस परिरहेछ होइन, एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, त्यो पनि हुँदैन। तपाईँहरूको समयको बर्बाद, स्वास्थ्य बिग्रिन्छ, पैसा पनि नाश हुन्छ। सो पहिला बुझ्नुहोस् भन्छौँ हामी। र डिएक्सनको प्रोडक्ट वर्ल्डमा धेरै कन्ट्रीमा खान्छ, धेरै कन्ट्रीमा। हामीले सम्झिनु हो, हामी त खालि यहाँ नेपाली दुई चारजना अनि एसियाको एक दुईवटा कन्ट्रीकोले खाँदो रहेछ, त्यति नै होला भन्ने हामीलाई त्यो लागिरहेको छ, तर त्यो होइन। एभ्री डे डिएक्सन चाहिँ नयाँ नयाँ ठाउँमा गइरहेछ, नयाँ नयाँ कन्ट्रीमा लन्च भइरहेछ। डक्टर लिमले भर्खरै पनि एउटा भिडियोमा भन्नुभएको छ, एउटा त्यो भिडियो तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ कि हाम्रो कम्पनीको फ्याक्ट्री त के अरे चाइनामा अलरेडी छ फ्याक्ट्री त, तर अब हामी सिस्टम पनि चाइनामा लाँदैछौँ भन्दै हुनुहुन्छ। भनेको चाइना कत्रो देश हो, इन्डिया कत्रो देश हो, त्यस्तो त्यस्तो कन्ट्रीमा डिएक्सनको प्रोडक्टलाई एक्सेप्ट गर्दैछ भने तपाईँ हामीले त पहिला दिन पाएको छौँ। यसलाई बुझेर खानुहोस्, लाइफ टाइम खानको लागि बनाएको प्रोडक्ट हो। 32 वर्ष भनेको चान्चुन वर्ष होइन, एकदमै लङ रन भएको कम्पनी हो, त्यतिकै चलेको हुँदैन। यसरी पनि हामीले यसको धेरै कुराहरू विश्वासको आधारहरू लिन सकिन्छ। र मैले मेरो पनि एउटा प्रेजेन्टेसन बनाइरहेको छु, स्लाइड सो अलिकति बिचमा मलाई डिस्टर्ब भएकोले गर्दा टाइममा मैले सक्नु पाएको छुइनँ। र मेरो प्रेजेन्टेसन पनि म डिएक्सनको जुन एउटा बिजनेस अनि त्यो बिजनेस कस्तो छ अनि त्यसमा हामीले कसरी कम्पनी सर्टिफाई भएको छ भन्ने कुराहरूको बारेमा म तपाईँहरूलाई लिएर आउनेछु म पनि। सो आजको प्रेजेन्टेसन समग्रमा कस्तो भयो, कस्तो हुनुपर्छ भन्ने विषयमा दीर्घ सर आउनु भएको रहेछ। सो मलाई लाग्छ दीर्घ सरकै उपयुक्त समय छ होला, म सबै समय सरलाई नै दिन चाहन्छु। Welcome sir तपाईँलाई।
गुड मर्निङ DXN, सुन्नुभएको छ सर?
हजुर सर, सुने, स्पष्ट छ sir।
Okay, thank you very much Purba sir, यो फ्लोर मलाई दिनुभएकोमा। र आजको यो एभ्री सन्डे हाम्रो जुन डिएक्सएनको जुम मिटिङमा पार्टिसिपेट सर मिस म्याडमहरूमा सर्वप्रथम त म तपाईँ सम्पूर्ण सर मिस म्याडमहरूमा हार्दिक नमस्कार अनि डिएक्सएनको अभिवादन दिन चाहन्छु। र thank you very much coming soon star diamond Mangali Subba madam. Really आज तपाईँ हामी सबैजनाको एउटा फिल्ड सेक्टर र अति नै बुझ्नुपर्ने हामीले चाहिँ एउटा इनर भित्रैबाट चाहिँ यसको सूक्ष्म कुरा, सानो सानो कुराहरू, सबै कुराहरू बुझ्नै पर्ने जुन एउटा कन्टेन्ट टपिक हो यो गानोथेरापी भनेको। र तपाईँले समय दिएर पक्कै पनि धेरै अध्ययन गर्नुभएको छ। अघि तपाईँले पनि भनिसक्नुभयो, म चाहिँ सिक्दै पनि छु, सिकाउँदै पनि छु छ भनेर जुन तपाईँले भन्नुभयो। रियली यो डिएक्सएन प्लेटफर्मको एउटा युनिक एउटा पर्सनल डेभलपमेन्ट, तपाईँ हाम्रो ग्रोथ होइन, मात्रै यहाँ प्रोडक्टको कुराहरू छैन नि त होइन, मात्रै तपाईँ हाम्रो एउटा प्रपोज चाहिँ हुनु पर्यो कि क्लियर है। त्यस कारणले एकदमै thank you very much. अब मैले पनि धेरैचोटि तपाईँहरूको माझमा यो कन्टेन्टमा चाहिँ मैले प्रेजेन्टेसन दिइसकेको थिएँ, पूर्व सरले पनि दिइसक्नु भएको छ, आज मङ्गली सुब्बा म्याडमले पनि दिनुभयो। अझ जति पनि यहाँ उपस्थित सर मिस म्याडमहरू हुनुहुन्छ, मलाई लाग्छ कुनै सरहरू म्याडमहरू नयाँ हुनुहुन्छ भने एकदमै यो डिएक्सएनको जर्नीमा एकदमै welcome छ, स्वागत छ। र आजको यो गानो थेरापीको चाहिँ जुन सेसन छ, यो सेसन चाहिँ अलिकति सुरुको सर मिस म्याडमहरूलाई चाहिँ अलिकति के हो कसो हो जस्तो हुन सक्छ होइन। यो चाहिँ अवश्य नै बुझ्नुहुन्छ। अघि पहिले एप्रोचको बारेमा मेरो चाहिँ बत्ती गएर त्यो दुई तिनवटा स्लाइड चाहिँ मैले सुन्न पाएन। त्यसपछि चाहिँ जुन यतापट्टिको चाहिँ जुन यो Three defense level of the body to deal with toxin भन्नेदेखि चाहिँ मैले पनि हेरेँ होइन। र मैले त हेरेँ जति पनि यहाँ सर मिस म्याडमहरू, यो एकदमै इम्पोर्टेन्ट छ। यो कन्टेन्ट भनेको आजको यो गानोथेरापीको बारेमा चाहिँ धेरै क्वेसनहरू हुनसक्छ मेरो चाहिँ विचारमा है। मलाई चाहिँ त्यो लेभलमा पहिले पहिले त्यो लेभलमा चाहिँ म आफैलाई धेरै क्वेसनहरू चाहिँ मेरो मन मस्तिष्कमा आउँथ्यो, सोध्थ्यो होइन। एकदमै अब मङ्गली म्याडमले जति पनि उहाँले अन्डरस्ट्यान्डिङ गरेको कुराहरू राख्नुभयो होइन, र त्यसको लागि म एकदमै thank you, धन्यवाद दिन चाहन्छु अन्तरात्माबाट नै मङ्गली सुब्बा म्याडमलाई म thanks दिन चाहन्छु। र यहाँ जति पनि सर मिस म्याडमहरू, तपाईँहरूले जुन त्यो मैले अहिले भर्खरै भने नि, यो तपाईँहरूले लेख्नु भएको पनि होला, three defense level of the body to deal with toxin, यो लेभलबाट चाहिँ अलिकति म फेरि पनि म चाहिँ बुझाउन चाहेँ। यदि तपाईँहरूसँग क्वेसन छ भने यो चाहिँ अलिकति बुझेन भनेर पनि क्वेसन गर्न सक्नुहुन्छ होइन। होइन के छ त्यस्तो क्वेसनहरू सर मिस म्याडमहरू अलिकति एक्सप्लेन गर्नुपर्ने केही त्यस्तो यहाँ अलि एक्सप्लेन गर्नुपर्ने केही होला? तपाईँहरूको क्वेसन छ भने क्वेसन राख्न सक्नुहुन्छ, किनकि क्वेसन राख्नुपर्छ। जबसम्म क्वेसन राख्नुहुन्न नि हामी क्लियर हुँदैन। क्वेसन यदि राख्नु भएन भने डाउट, यदि मनमा चाहिँ एक किसिमको डाउट छ भने जिन्दगी भरि नै त्यो डाउट रहिरहन्छ। त्यस कारणले गर्दाखेरि कुनै क्वेसनहरू छ भने यहाँ सोध्न सक्नुहुन्छ है। हात उठाएर चाहिँ यहाँ ह्यान्ड राइज गरेर चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ। कसैको क्वेसन छैन भने अलिकति अझ पनि मैले अलिकति यो मङ्गली सुब्बा म्याडमले दिनुभएको जुन यो कन्टेन्टमा केही मैले एक्सप्लेन गर्नुपर्छ तपाईँहरूको लागि सर मिस म्याडमहरू, मेरो आफ्नो साइडबाट एकदमै राम्रो छ। मङ्गली सुब्बा म्याडमले जुन दिनुभयो, अझ पनि क्लियरिटी मैले 5-10 मिनट यसमा लिन बेटर होला कि के गर्दा होला? फुर्बा सर के यसो बोल्नुहोस् न, कोही सर मिस म्याडमहरू
हजुर सर, कुनै क्वेसनहरू छ भने क्वेसनमा छलफल गरौँ, छैन भने हजुरले आज मङ्गली म्याडमको प्रेजेन्टेसनलाई थप गरेर सरले पनि केही कुरा सेयर गरिदिनु भयो भने त्यो पनि उत्कृष्ट हुन्छ सर।
अझ पनि पार्टिसिपेट सर मिस म्याडमहरू प्लिज तपाईँ हामी एउटै
जस्तै म हजुरलाई यहाँ क्वेसन राख्नलाई सजिलो म बनाउँछु है त। मेरो आमा धेरै बिरामी हो कि, धेरै बिरामी हुनुहुन्थ्यो पहिला, धेरै, एउटा होइन दुईवटा होइन, एउटा शरीरमा धेरै बिरामी भएको हुनुहुन्थ्यो। डक्टरकोमा हामीले उपचार गर्नलाई हामीसँग पैसाकै अभावको कारणले गर्दा हामीले ट्रिटमेन्टहरू गरेको थिएन। हामीले सरकारी पाउँथ्यौँ, तर त्यो सरकारी ट्रिटमेन्टको लागि लाइन लाग्नुपर्ने, क्युमा बस्नुपर्ने, एकदमै धेरै समय लाग्ने, त्यो पनि राम्रो उपचार नहुने। अर्को कुरो त मेरो आमा सर्जरी भनेपछि अथवा अपरेसन भनेपछि नमान्ने हो मेरो आमा। मैले त मेरो बच्चा हुँदाखेरि मैले जति मेरो बुद्धिले क्षमताले भ्याउँथेँ त्यति चाहिँ मैले मेरो आमालाई पैसा छैन भने बाँकी गर्नु, ऋण गर्नु, पछि बरु म तिरौँला भनेर यस्तोसम्म म बच्चामै भन्थेँ। त्यति धेरै मेरो आमा रोगी हो। र पछि जब मैले प्रोडक्ट पाएँ, मैले आफ्नो शरीरलाई राम्रो बनाइसकेपछि मलाई नै विश्वास भयो नि त, म आफै नै बिरामी जाति भएँ, मेरो नै मैले मेरो बिरामी जाति बनाउन सकेँ। र पछि मैले हाम्रो त्यो किताब छ नि पहेँलो गानोडर्मा किताब, त्यो किताब मैले आमालाई, ल आमाको ट्रिटमेन्ट भइरहेको थियो त्यतिखेर, मैले मतलब ट्रिटमेन्ट भनेर प्रोडक्ट खुवाएर म ट्रिटमेन्ट गरिरहेको थिएँ। मेरो आमालाई 3 महिना 4 महिनाको भएको थियो त्यो प्रोडक्ट खान थालेको। अनि मेरो आमा निकै राम्रो पनि हुँदै हुनुहुन्थ्यो। अनि मैले के भने नि, ल आमा म किताब पढ्छु, आमा सुन्नु भने।
अनि मैले पढ्दै जाँदाखेरि त्यहाँ एउटा कब्जियत भन्ने शब्द आयो क्या। कब्जियत भन्ने शब्द आएपछि अनि आमाले त्यहाँनिर मलाई पढ्न रोक्न लाउनु भयो, एकछिन रोक त भन्नु, किन भनेको यो कब्जियत भनेको के भन्नुभयो कि। अनि मैले कब्जियतको बारेमा बुझाइदिएँ। कब्जियत भनेको चाहिँ तपाईँको दिशा टाइममा नलाग्नु, डिस्टर्ब गर्नु, जति तपाईँ खानुहुन्छ त्यो खानेकुरालाई तपाईँको राम्रो बाहिर नजानु, त्यो नै हो कब्जियत भनेको। भनेपछि एकछिन मेरो कुरा सुन्नु भन्नुभयो क्या। मैले यो थाहा पाएको धेरै वर्ष अगाडि कुरा यो सुनेको, कब्जियत भन्ने शब्द मैले अगाडि नै सुनेको हो, तर मलाई यसको अर्थै थाहा थिएन। मैले योगहरू गर्नु कता कता योगातिर पनि गएँ, त्यहाँ खालि त्यो योगा गर्ने ठाउँमा खालि कब्जियत कब्जियत भन्थ्यो। त्यो शब्दको अर्थ मलाई कोही कसैले पनि बुझाएन पनि, उनीहरू आफैले पनि बुझाएन, तर त्यो शब्द सबैलाई थाहा थियो। सायद सम्झिँदा मलाई थाहा थिएन त्यसको अर्थ, त्यो के भनेको के भनेको मैले कसैलाई सोध्नु पनि सकिनँ, सरम लाग्यो, पढेको छुइनँ भनेर अड्केर बसेको चाहिँ धेरै वर्ष भएको रहेछ कि। जब मैले त्यहाँनिर कब्जियतको अर्थ बुझाइदिएँ, अनि त्यस पछाडि त्यो कब्जियतले आमालाई कतिसम्म गरेको छ भन्ने कुरा चाहिँ मलाई भन्नुभएको थियो कि। अहिले यो प्रोडक्ट खाएको 3-4 महिना भयो, मेरो टोइलेट पहिला हप्तामा एकपटक मेरो दिशा जाँदैन थियो भन्नुहुन्थ्यो, हप्तामा एकपटक पनि जाँदैन थियो अरे कि, खाने बिहान बेलुका खाने दिशै नजाने। जब प्रोडक्ट खाएको 3-4 महिना भएपछि अहिले मेरो दिशा 3-4 पटक जान्छ, कालो जान्छ, म आफै नै टोइलेटमा बस्नु सक्दैन, त्यस्तो मलाई गनाउँछ भन्नुहुन्थ्यो कि। हो, यहाँ मैले भन्नु खोजेको के हो भन्दाखेरि तपाईँहरूलाई त्यस्तो शब्दहरू पनि कन्फ्युजन भइरहेको हुन्छ कि। अहिले म्याडमले कति कुराहरू भन्नुभयो, यो शब्दको अर्थ चाहिँ के हो, त्यसले भन्नु खोजेको के हो भनेर सोध्नुभयो भने त्यो पनि क्वेसन हो कि। त्यति सरल शब्दहरू हुन्छ, सामान्य शब्द हुन्छ, सुनिरहेको हुन्छ, तर त्यसको अर्थै थाहा हुँदैन कि हामीलाई। हो, त्यस्तो छ भने पनि तपाईँले राख्नुहोस् क्या यहाँनिर। मैले तपाईँलाई क्वेसनको लागि बाटो खोलाइदिएको है त। सो यदि छैन नै भने it's okay, Dirgha सरले कन्टिन्यू गर्नुहुन्छ। हस्, thank you.
एकदमै तपाईँले एकदमै सजिलो बनाउनु भयो। अनि किनभने यहाँ अलिकति इन्टरेक्ट एकजना म्याडम एकजना सर हामी एक आपसमा नबुझेको कुराहरू अलिकति इन्टरेक्ट हामी बातचित गऱ्यौँ भने एकदम यहाँ अझ अन्डरस्ट्यान्डिङ छुट्टै किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ। मैले पनि त्यो भएर चाहिँ मैले आफैले सरासरी बोल्नु मात्रै ठुलो कुरो होइन नि त, होइन? सबैभन्दा मेन कुरो त अन्डरस्ट्यान्डिङ। अघि यहाँनिर अघि फुर्बो सरले भन्नुभयो नि, वर्डको कुरा भन्नुभयो नि, होइन? जस्तो डिफेन्स, मैले यहाँनिर माया एकदमै यसमा ऊ नगर्नु होला। डिफेन्स यहाँ अब कमला दिदीलाई नै मैले सोधेँ, दिदी माइन्ड नगर्नु होला। डिफेन्स भन्ने जुन शब्दहरू अघि कमला दिदीले हाम्रो चाहिँ मङ्गल सुब्बा म्याडमले भन्नुभयो, डिफेन्स भनेको अब धेरै हामीले यो वर्डहरू बोलिरहेको हुन्छ। यहाँहरू हुन त अब यहाँ अलिकति हाई लेभलको सर मिस म्याडमहरू पनि हुनुहुन्छ होला, तर अलिकति हाम्रो यो जुम मिटिङमा यो जुन प्लेटफर्ममा चाहिँ के हुन्छ भनेदेखि एउटा ग्रास लेभलको होइन, इभन एदेखि जेडसम्म, कदेखि ज्ञासम्म नजान्ने मान्छेहरूदेखि डिग्री होइन एउटा पिएचडी लेभलको मान्छेहरू चाहिँ यो जुम मिटिङमा यो चाहिँ हुन्छ कि। अरू अरू चाहिँ स्कुलमा भनौँ त्यसमा चाहिँ एउटै लेभलको मान्छेहरू हुन्छ, तर हाम्रो यो जुम मिटिङमा चाहिँ जुन एउटा लेभल हुन्छ नि, थिङ्किङको लेभल, बुझाइको लेभल चाहिँ धेरै लेभलको चाहिँ सर मिस म्याडमहरू हामी सबैजना त्यो लेभलको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि फुर्बो सर, मङ्गली सुब्बा म्याडम भनौँ, मेरो नै भनौँ, इन्टेन्सन चाहिँ के हुन्छ भन्दा नि त्यो कदेखि ज्ञासम्म बुझ्ने, अघि जुन आमाको जुन कुरा यहाँ राख्नुभयो, जो जसले पनि इभन कदेखि ज्ञासम्म नजानेको होस् तर स्वास्थ्यको बारेमा होइन, यो डिएक्सनको बारेमा, आजको यो जुन कन्टेन्टको बारेमा छ केही न केही शब्द चाहिँ बुझोस् भन्ने त्यो चाहिँ इन्टेन्सन, त्यो अभिप्राय चाहिँ मङ्गली सुब्बा म्याडमको, मेरो, फुर्बो सरको चाहिँ सधैँभरि रहन्छ, हुन्छ। त्यस कारणले यहाँ जुन दिदीलाई मैले सोधेँ नि, यो डिफेन्स भन्ने जुन शब्द छ, होइन, 3 defense level of the body होइन, टु डिल विथ टक्सिन, त्यहाँ नेपालीमा पनि लेख्नु भएको छ होइन। डिफेन्स भनेको यहाँ कतिजनालाई थाहा छ? डिफेन्स भन्नेको जुन शब्द चाहिँ कतिजनालाई थाहा छ? माइक अन गरेर बोल्न सक्नुहुन्छ।
Hello hello, good morning DXN sir. मैले मेरो बुझाइ अनुसार मैले बुझेँ, म थोरै आफ्नो भनाइ राख्छु। डिफेन्स भनेको भन्ने कुरामा चाहिँ यदि म गलतमा छु भने हजुरले तेरो यस्तो भएन भनेर पनि हजुरले भनिदिन सक्नुहुनेछ। त्यो नै मेरो फिडब्याक हो।
हजुर म्याडम।
डिफेन्स भन्ने मैले चाहिँ के बुझेको छु भने जुन गानोडर्माले गर्ने काम र हाम्रो जुन प्रोडक्टले दिने बेनिफिट सबै कुरा मिल्दाखेरि जुन आफ्नो शरीरले धान्न सक्ने जुन एउटा क्षमता हुन्छ नि, हो त्यो क्षमतालाई शरीरले जित्न सक्नु चाहिँ डिफेन्स होला भन्ने मैले मेरो बुझाइले म बुझ्छु। अनि अब हामीले प्रोडक्टहरू खाएपछि प्रोडक्टले भरपुर मात्रामा त्यसलाई शरीरलाई जुन बुस्ट गर्छ, त्यो बुस्ट गर्दाखेरि चाहिँ त्यो रोगहरू आफै साइड लाग्ने कुराहरू हुन्छन्। जस्तै अघि म्याडमले भन्नुभयो त्यो जुन गानोडर्मा प्रयोग गर्न थालिसकेपछि हाम्रो शरीर आफै डक्टर हो, शरीरलाई आफै मजबुत बनाउँछ। अनि त्यो शरीर आफै मजबुत भइसकेपछि त्यो रोगलाई पर सार्ने कुरामा चाहिँ जस्तै अब दिसा पिसाब खकार सिगानको माध्यमबाट जुन त्यो टक्सिनलाई बाहिर निस्किन्छ, हो त्यो कुरालाई चाहिँ सहज रूप बनाउने चाहिँ एउटा डिफेन्स होला भन्ने चाहिँ म बुझ्छु सर। यदि म गलत छु भने हजुरले यसलाई थप जानकारी पनि दिन सक्नुहुनेछ। धन्यवाद।
Thank you, thank you Tila Bhattarai madam. तपाईँको जुन एउटा ओपिनियन भनौँ यसको यो क्वेसनको एन्सर। अरू सर मिस म्याडमहरू?
नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो नाम चाहिँ Prithvi Tamang.
Good morning. Good morning.
Morning sir.
मलाई के लाग्छ, डिफेन्स भनेको चाहिँ एउटा प्रतिरक्षा जस्तो लाग्छ कि। त्यही एउटा कस्तो भने जस्तै फुटबलमा एउटा गोल किपरलाई उताबाट आउने चिजहरूलाई चाहिँ उसले अर्को पोस्टमा गोल हान्नको लागि आउँदाखेरि चाहिँ जुन किपरबाट भन्दा अगाडिको जुन डिफेन्सहरू हुन्छ नि, उसले गोल हान्नबाट
रोक्छ होइन, उसले गोल पोस्टमा छिर्न दिँदैन, उसले रोक्न खोज्छ होइन। त्यो त्यसरी पनि डिफेन्स.
आफ्नो पोस्टमा गोल हान्न उसले चाहिँ डिफेन्स गरेर आउँछ। लाइक यो हाम्रो यो प्लेटफर्ममा पनि जुन हाम्रो एक किसिमको एट्याक हुन्छ नि हेल्थमा, एक किसिमको रोग, हाम्रो हेबिट हरेक किसिमबाट हुने, त्यो हावा पानी हरेक किसिमबाट हुने जुन हाम्रो शरीरलाई नष्ट गर्न आउँछ नि, त्यो चिजको लागि चाहिँ जुन गानोडर्माले चाहिँ एकदमै डिफेन्स गर्ने र प्रोटेक्ट गर्ने काम चाहिँ एकदम त्यस्तो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
Yes yes, correct correct correct, yes. सबै एकदमै तपाईँले अहिले यो कुरा बोल्दाखेरि हाम्रो तिला म्याडमले बोल्दाखेरिको अन्डरस्ट्यान्डिङ, अघि जुन मङ्गली म्याडमले जुन प्रेजेन्टेसन दिनुभयो त्यो यसरी इन्टरेक्ट गर्नुभयो भने चाहिँ तपाईँको बुझाइ यहाँ राख्नुभयो भने अरू साथीहरूले सुन्नुभयो भने यो इफेक्टिभ हुन्छ कि। कति ट्रेनिङ लिएको छु नि त हामीले त होइन, पे गरेर लिइरहेको हुन्छ। जसरी पनि बोल्नुपर्छ, तपाईँले बोल्नै पर्छ। के बुझ्नुभयो त तपाईँले भनेर चाहिँ बोल्नुहुन्छ नि, त्यही मैले गर्न लागेको चाहिँ त्यो। ओके, नेक्स्ट प्लिज, म नाम भन्दिनँ, एकदम फटाफट सबैजनाले भन्नुहोस् न एकचोटि।
एकजना म्याडमकै होला सायद फोटो चाहिँ, नाम चाहिँ जुम युजर राखेको छ, नाम लेख्नु पाए राम्रो हुन्थ्यो।
गुड मर्निङ डिरेक्सन, नमस्ते। म राजेन्द्र तामाङ, हाल अहिले चितवनबाट। आजको मेन स्पिकर मङ्गल सुब्बा म्याडमलाई first of all thank you so much.
Okay sir,
मलाई चाहिँ लाग्छ सर, यो डिफेन्स भनेको चाहिँ हामी स्वास्थ्यमा खराबी हुनु पूर्व नै हामी पूर्व तयारीमा बसिदिनको लागि चाहिँ हामीले चाहिँ अलिक बेलैमा विचार गर्नुपर्छ भन्ने जस्तो लाग्छ sir. Thank you so much.
okay, thank you sir, thank you.
सम्पूर्णलाई नमस्ते, good morning.
Thank you, thank you very much Lakshmi sir madam.
Good morning.
हजुर सर, म्याडम।
सुन्नु भएको छ सर हजुरले मैले बोलेको?
एकदम सुनिरहेको छु म्याडम।
मेरो चाहिँ बत्ती छैन, त्यस कारणले
ठिक छ, ठिक छ म्याडम, ठिक छ।
मैले चाहिँ बुझेको कारण चाहिँ किन के भने चाहिँ आज म्याडमले भन्नुभएको कुरो चाहिँ हामीले चाहिँ आफ्नो शरीरमा कसरी त्यो परिवर्तन हुने, आफ्नो शरीरमा त्यो प्रडक्ट खाएर चाहिँ भन्ने कुरा चाहिँ एकदम मलाई चाहिँ राम्रो, एकदम म्याडमले भन्नुभएको कुरा एकदम एकदम जिज्ञासा लागेको थियो आज। अनि हामीले पनि कसरी त्यो मान्छेमा अरूलाई पनि भन्नु सक्ने, आफ्नो शरीरमा कसरी सुस्वास्थ्य रहने भनेर एकदम राम्रो म्याडमले भन्नुभएकोमा धेरै धेरै धन्यवाद छ। हामीले पनि त्यस्तै गरेर सिक्ने मौका, हामीले पनि अरूलाई सिकाउने मौका दिनुभएको लागि धन्यवाद छ। मेरो त यति हो sir।
Okay, thank you, thank you Lakshmi madam. त्यही त हामीले अलिकति यसरी जुममा आउँदाखेरि एक दुई शब्द बोल्नुभयो र कुरा राख्नुभयो भने मात्रै तपाईँ हाम्रो प्रोग्रेस हुने हो, होइन, इन्टरेक्ट हुने हो। नत्र भन्दा पूर्व सर मैले, मङ्गली सुब्बा म्याडमले जस्तो अरू स्पिकरहरूले कुनै पनि कन्टेन्टको बारेमा जति नै बोले पनि त्यो केही इफेक्टिभ नहुँदैन जस्तो मलाई लाग्छ कि मैले पनि अरू मान्छेहरूको ट्रेनिङ लिँदाखेरि त्यो भएको हुनाले आफूले बुझेको होइन भ्यूहरू मैले अहिले जुन एउटा क्वेसन राखेँ नि त डिफेन्सको बारेमा मैले जुन क्वेसन राखेँ होइन, यसको बारेमा के बुझ्नु भएको छ, मेरो बुझाइ चाहिँ यो है भनेर कुरा राख्नु भयो भने कुरा बोल्नलाई यहाँ त हामी त फ्यामिली हो नि, किन अप्ठ्यारो हुनु पर्यो? त्यस्तो अप्ठ्यारो मानिने भने यो त सिक्ने एउटा प्लेटफर्म हो होइन, सिक्ने सिकाउने प्लेटफर्म हो होइन। त्यो भएको हुनाले okay, thank you very much. अबको आउने दिनहरूमा चाहिँ प्लिज मेरो एकदमै अन्तरात्मादेखि नै है मेरो अनुरोध छ, एकदम यो प्लेटफर्म भनेको सिक्ने प्लेटफर्म हो। तपाईँ हामीले बोल्नै पर्छ, सिक्नै पर्छ, सिकाउनै पर्छ। त्यो एउटा उद्देश्य हो यो जुम मिटिङको होइन।
तर मैले चाहिँ यो शरीर चाहिँ एकदम परिवर्तन पाएको छु सर, मैले चाहिँ।
एकदम एकदम
हेलो सर, म यसमा एउटा दुईटा शब्द थप्नु पर्यो। हजुर, एलाउ गर्नुहुन्छ नि सर? हजुर।
ठिक छ म्याडम, सर्टकटमा एक दुई एक मिनट जति भन्नुहोस् न।
होइन, यो सिक्ने क्रममा भनेको नि हामीको एउटा मेनमा शत्रु भनेको चाहिँ एउटा डर रहेछ क्या, डर।
Yes.
अनि त्यो डर चाहिँ जब हाम्रो दिमागमा आएर बसेपछि हामी जान्न इच्छुक पनि छौँ, सिक्न इच्छुक पनि छौँ, तर सोद्धाखेरि कसले के भन्छ होला, है यो त केही नजान्ने रहेछ हौ भनेर भन्छ होला भन्ने एउटा जुन मानसिकतामा जुन डर चाहिँ पोको पारेर राखेपछि नि जति नै सिक्न बसे पनि त्यो सिक्ने कुरा चाहिँ अगाडि नबढ्दो रहेछ।
Yes.
मान्छेमा डर चाहिँ एकदमै पर राखिदिएर मैले बोलेको चाहे जे बोलौँ, चाहे राम्रो बोलौँ या नराम्रो बोलौँ, बोलेको कुरा म नराम्रो बोल्छु होला भन्ने कसैले पनि हुँदैन, तर बोल्दै जाँदा त्यस्तो मिस्टेक हुन्छ। त्यो मिस्टेकलाई सरेन्डर गर्नु नै आफ्नो एउटा लर्निङको प्रोसेस हो। त्यो बिग्रिन्छ होला भनेर हामीले डर राखेर बोल्न खोजेनौँ, बोल्न सिकेनौँ भने चाहिँ हामीले जान्ने कुरा चाहिँ पछाडि नै रहँदो रहेछ भन्ने चाहिँ मैले लिएको छु। र जति सक्दो जस्तै ठुलो मासमा भए पनि आफूले बोल्न प्रयास गरेर नजानेका कुराहरू जस्टिफिकेसन अथवा क्ल्यारिफिकेसन माग्दाखेरि चाहिँ हामीले लर्न गरेर अगाडि बढ्ने ठाउँमा चाहिँ हामी पुग्दा रहेछौँ भन्ने मेरो आफ्नो अनुभव। दुईटा शब्द प्लस गरेँ। Thank you so much हजुर, thank you.
Okay, okay, thank you very much madam. हजुरले फेरि एड गर्नुभयो, पक्कै पनि त्यो नै त होला नि। जुन सेसनलाई अझ म अलिकति प्रष्ट पार्न चाहन्छु। Body is the best doctor होइन, human body is the best doctor. यो कुरा यहाँभित्र आउँछ कि पहिले कुरा त हामीले के कुरा बुझ्नु पर्यो त, human body is the best doctor in the world भन्छ कि। यति यो वर्डलाई चन्चुनी नसम्झिनुहोस्, तपाईँको शरीर नै तपाईँको डक्टर हो। Human body is the best doctor, human body is a best doctor. यो दिमागमै राख्नुहोस्, तपाईँको शरीर नै तपाईँको सबै थोक नै हो के हो। तपाईँको शरीर नै डक्टर भएको कारणले गर्दाखेरि नै त्यहाँ के भन्यो, मैले डिफेन्सको कुरा गरेँ नि, हाम्रो शरीरभित्रै छ के त्यस्तो आर्मीहरू, सुरक्षा, शरीरलाई प्रोटेक्ट गर्ने चिजहरू तपाईँ हाम्रो शरीरभित्र नै छ। अझै पनि डिएक्सनलाई नजोडौँ के, होइन, डिएक्सनलाई नजोडौँ, अलिकति ह्युमन बडीको चाहिँ बारेमा अलिकति हामीले बुझौँ, होइन। सबैभन्दा मेन कुरो त यो बडीलाई बुझौँ हामीले, होइन। Human body is the best doctor. तपाईँको शरीर एकदम उत्तम डक्टर हो। संसारको मै हुँ भन्ने डक्टर भन्दा पनि तपाईँको यो बडी, यो शरीर नै डक्टर हो भन्ने कुरा पहिले नम्बरमा हामीले बुझ्नु जरुरी छ है। किनकि तपाईँलाई कहाँ टाउको दुख्यो, होइन, तपाईँको स्टोमेक पेट दुख्यो अथवा कहाँ दुख्यो भन्ने कुरो त तपाईँलाई पहिले थाहा हुन्छ नि। सिधै हस्पिटलमा जानुभयो भने त थाहा हुँदैन, मै हुँ भन्ने डक्टरले थाहा हुँदैन, तपाईँलाई पहिले थाहा हुन्छ। त्यही भएर त human body is the best doctor भनेको हो त। यो कुरोलाई हामीले बुझ्नु पऱ्यो नि। हो, त्यहीँभित्र त्यो शरीरको भित्र जुन फर्स्ट लेभल अफ डिफेन्स भन्नुभयो नि अघि मङ्गली सुब्बा म्याडमले, फर्स्ट लेभल अफ डिफेन्समा पहिलो चाहिँ तपाईँ हामीलाई रक्षा गर्ने, तपाईँ हाम्रो शरीरलाई रक्षा गर्ने हामी भित्र नै छ। त्यो के हो त भनेदेखि अघि भन्नुभयो कि म्याडमले के भन्नुभयो त, चारवटा कुराहरू भन्नुभएको थियो, होइन। पसिना आउनुपर्छ, तपाईँ हाम्रो पसिना बगाउनु पर्छ भन्छ नि। पसिनाको थ्रोबाट, बाटोबाट शरीरभित्रको रोगहरूलाई, टक्सिनहरूलाई, डेड सेल्सहरूलाई बाहिर निकाल्नु पर्छ। निकाल्ने वे छ, शरीरभित्र नै छ। यो त्यो भन्न खोजेको हो नि त। यो फर्स्ट लेभलको जुन डिफेन्स छ, रक्षा, यो जुन त्यो फर्स्ट लेभलको जुन रक्षा छ, त्यो रक्षा चाहिँ पसिना, जे जसरी पनि तपाईँ हामीले पसिना बगाउनु पर्छ। पसिना भनेको भित्र तपाईँ हाम्रो शरीरमा सेल्सहरू मरेपछि त्यहाँ बस्छ। बसिसकेपछि हामीले चाहिँ एक्सर्साइज गरेपछि पसिना आउनुपर्छ। अनि पसिना किन गनाउँछ? कस्तो गनाउँछ नि त पसिना, यस्तो गनाउँछ, त्यो के त? डेड सेल्सहरू, मरेको सेल्सहरू हो। जसरी पनि एक्सर्साइज गर्नै पर्छ, होइन, गेमहरू खेल्नै पर्छ, यसको थ्रोबाट पसिना हामीले बगाउनु पर्छ। त्यो एउटा के हो त? डिफेन्स हाम्रो बडीमै छ त्यो। प्रत्येक यो छालाको चाहिँ होइन सानो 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 प्वालहरूबाट चाहिँ त्यो पसिनाहरू जान्छ, एउटा भयो। अनि अर्को युरिन, पिसाब। जसरी ल तपाईँको चाहिँ ल पिसाब नफेरिकन एक दिन बस्न सक्नुहुन्छ? नो। किनकि यो शरीर यस्तो अचम्मको शरीर छ कि पिसाबको थ्रोबाट फ्याल्ने। त्यसरी पिसाबको यदि पिसाबै आएन भने त्यत्तिकै बसिरह्यो भने त मान्छे मर्न पनि बेर छैन, होइन? तर हाम्रो शरीरभित्रै त्यस्तो डिफेन्स छ, युरिनको थ्रोबाट शरीरमा अनावश्यक चिजहरू, पिसाब भनेको त त्यहाँ जति पनि सेल्सले लिनुपर्ने लिइसक्यो, किडनीमा गएर किडनीको थाइलीमा गएर त पिसाब बन्यो, त्यो पिसाब त्यहीँ बस्यो भने त मान्छे त सिद्धियो नि। तर हाम्रो जुन बडी के छ त, जब त्यो ब्लडरमा चाहिँ फुल भएपछि अटोमेटिकली के हुन्छ त, युरिनको थ्रोबाट बाहिर निस्किन्छ। यो पनि डिफेन्स हो नि, एकदम महत्त्वपूर्ण, हाम्रो शरीरभित्र नै छ यस्तो चिजहरू। अनि त्यसपछि फ्लेगम होइन, यो कफ होइन, यहाँ कफहरू कहिलेकाहीँ कस्तो आउँछ नि त होइन, यो फोक्सोको समस्या भनौँ होइन, छ नि त, कहिलेकाहीँ खोकी लाग्छ होइन, कहिलेकाहीँ खोकी लाग्नु पनि धेरै राम्रो कुरा हो होइन, कहिलेकाहीँ खोकी लाग्नुपर्छ होइन। खोकीको माध्यमबाट, कफको माध्यमबाट शरीरमा त्यो नचाहिने जुन चिजहरूलाई चाहिँ बाहिर फ्यालिदिन्छ यो शरीरले नै। अनि अर्को के भयो त, स्टुल दिशाको माध्यमबाट। यो चाहिँ पहिले शरीरमा चाहिँ यो चारवटा बाटोबाट भित्र बस्न दिँदैन। त्यो वेबाट शरीरमा जति पनि त्यो लिनुपर्ने चिजहरू, न्युट्रिसनहरू, खाएको खानेकुराहरू लिइसकेको सबै कुरो ब्लडमा पुगेर लिएको त्यो फोहोर चिजहरूलाई यो चारवटा तरिकाबाट बाहिर फाल्न सक्ने सामर्थ्य शक्ति चाहिँ हाम्रो शरीरभित्र छ। त्यसलाई नै human body is the best doctor भने नि अघि सुरुमा त्यो कुरा राख्नुभयो नि, होइन? हो, यो पहिले जो मान्छे ठिक्क ठिकैको छ, शरीर राम्रो छ, यो चारवटा वेबाट बाहिर फ्याल्छ। अनि त्यसपछि सेकेन्ड लेभल अफ डिफेन्सको कुरा गर्नुभयो, होइन? सेकेन्ड लेभल अफ डिफेन्समा रक्षाको दोस्रो स्तर भन्छ यसलाई। यसमा चाहिँ के भन्यो, अघि के भन्नुभयो भनेदेखि विषाक्त पदार्थहरू, होइन, निष्क्रिय तत्त्वहरूसँग मिसिन्छ वा पत्थरको रूपमा परिणत हुन्छ, होइन? जस्तो युरिक एसिड, पत्थरी, अघिको चाहिँ सही तरिकाले पिसाब यदि फेर्न सकेन भने, किडनीले राम्रोसँग फङ्सनिङ काम गरेन भने, होइन, अनि यो चाहिँ लिभरले फङ्सनिङ राम्रोसँग काम गरेन भने, होइन, त्यो त के हुन्छ त? पुट साइड फेस भनेको थियो नि त, होइन? त्यो अब शरीरले गर्नुपर्ने जुन वेबाट जानुपर्ने थियो त्यसमा क्यारलेस गर्यो कि, होइन? के गर्यो त? अब अलिकति पानी पिएर त्यसलाई सपोर्ट गर्नुपर्ने थियो। अनि मान्छेहरू के गर्छ, ए राति मजाले सुत्नुपर्छ, पानी पिएपछि उठेको उठेकै गर्नुपर्छ, पानी पिउँदैन। अनि एक ठाउँमा बसेपछि बसेको बसेकै, अनि मोबाइल हेरेपछि हेर्या हेरै, यस्ता यस्ता हाम्रो ब्याड हेबिटको कारणले गर्दा के हुन्छ, त्यो क्रिस्टल पत्थरीहरू बन्छ। अनि बिचरा त्यो पत्थरी जानुपर्ने ठाउँमा जानुपर्ने, सपोर्ट गर्नुपर्ने ठाउँमा के गर्छ त? मान्छेले वास्तै गर्दैन। अनि वास्ता नगरेपछि बिस्तारै बडीले के गर्ने, अब अत्याचार भएपछि त्यसलाई ठाउँ ठाउँमा छुट्याएर चाहिँ, होइन, किडनीमा भनौँ, अब होइन, एज अ पत्थरी भनौँ, त्यो चाहिँ तपाईँको एसिडको रूपमा चाहिँ अलग अलग ठाउँमा शरीर आफैले चाहिँ राख्ने काम गर्छ। यसलाई चाहिँ सेकेन्ड लेभल अफ डिफेन्स, होइन, जसरी पनि त्यो अलग्गै राखेर मान्छेलाई त्यहाँ बचाउनु त पर्यो नि त, त्यसरी पनि बचाउँछ के शरीरले। अनि त्यसपछि चाहिँ लेभल अफ डिफेन्स रक्षाको तेस्रो स्तरमा चाहिँ पुगेपछि चाहिँ के हुन्छ त? अनि त्यसको चाहिँ यो डेन्जर, एकदमै खतरा, होइन, जस्तो धेरै लामो समयसम्म शरीरबाट बाहिर निस्कन नसकेका विषाक्त पदार्थहरू ट्युमर जस्ता स्वास्थ्य समस्यामा विकसित हुन्छन्। ट्युमर, पत्थरै भनौँ न, यस्ता यस्ता, होइन, मा परिणत हुन्छ कि। किन तपाईँ हाम्रै एउटा हेबिटको कारणले, लापरवाहीको कारणले गर्दाखेरि त्यो हुन्छ। अब यसरी चाहिँ शरीर बिग्रिँदो रहेछ, होइन, यसरी चाहिँ शरीर बिग्रिँदो रहेछ। अनि यही शरीरलाई चाहिँ अब फेरि नेचुरल प्राकृतिक तरिकाबाट चाहिँ त्यो शरीरको एउटा ट्युमरै भइसकेको, त्यो पत्थरी नै भइसकेको कुराहरूलाई पनि गानोडर्माले चाहिँ बडीलाई एउटा सपोर्ट हेल्प गरेर चाहिँ शरीरभित्रको जति पनि अघिको जुन ट्युमरको कुरा भयो, होइन, तपाईँको पत्थरीको कुराहरू भयो, बडीलाई एकदम बडीको टेम्परेचरलाई मिलाएर त्यो शरीरभित्रको जुन त्यो एसिड भयो, पत्थरी भयो, ट्युमरहरूलाई चाहिँ डिस्ट्रोय गर्ने चाहिँ डिएक्सएन कम्पनीले उत्पादन गरेको जुन गानोडर्माको कुरा त्यसपछि राख्नुभयो के। हाम्रो शरीर आफै डक्टर हो, शरीर आफैले पनि यी कामहरू गर्छ। त्यो डिफेन्स गर्ने त्यो शक्ति शरीरमा पनि छ। तर यसको साथ साथमा चाहिँ डिएक्सएन कम्पनीमा चाहिँ यस्तो प्रोडक्टहरू छ कि अब यो प्रोडक्टको थ्रुबाट चाहिँ अघिको दिसा पिसाबलाई अझ एकदम, होइन, राम्रोसँग चाहिँ त्यो रक्षा गर्नेलाई चाहिँ सपोर्ट गर्ने, अघिको सेकेन्ड लेभलको जुन कुराहरू थियो हैन, साइडमा राखेको, त्यो साइडमा राखेको कुरालाई पनि बाहिर आउट गर्नको लागि डिएक्सनको चाहिँ जुन फुड सप्लिमेन्ट प्रोडक्टहरू छ त्यसलाई पनि मद्दत गर्ने भयो। अनि ट्युमर भइसकेको त्यस्तो अवस्थामा पनि यो प्रोडक्टहरूले चाहिँ यसरी सपोर्ट गर्छ। गानोडर्माले भनेको तपाईँ हाम्रो यो बडीलाई सपोर्ट गर्छ। जब यो बडी स्ट्रङ भइसकेपछि चाहिँ शरीरको हरेक सेलुलर लेभलको त्यो जुन तपाईँको पत्थर भनौँ, क्रिस्टल भनौँ होइन, हरेक चिजलाई चाहिँ रिमुभ गर्ने, बाहिर फ्याल्न सक्ने त्यो पावर चाहिँ डिएक्सएन कम्पनीको जुन गानोडर्मा, मोरन्जी, स्पिरुलिना जुन यो प्रोडक्टहरू छ। अब यो प्रोडक्टहरूले चाहिँ यसरी काम गर्छ है। टक्सिनको कुरा गर्नुभयो होइन, अनि इम्ब्यालेन्स बडी यो कारणले गर्दाखेरि चाहिँ समस्या हुन्छ होइन। त्यो चाहिँ ग्यानोडर्माले चाहिँ होइन, जस्तो पहिले चाहिँ तपाईँको टक्सिन भयो, इम्ब्यालेन्स बडी छ, त्यसलाई चाहिँ पहिलो ग्यानोडर्माले त्यसमा चाहिँ काम गर्छ होइन। पहिले त शरीरभित्रको टक्सिनहरूलाई दिसा पिसाब पसिनाको माध्यमबाट बिस्तारै होइन बाहिर फ्याल्ने काम गर्छ। जुन शरीरको जुन एउटा सिस्टम छ त्यो सबै सिस्टमलाई सही सही तरिकाले मेन्टेन गरेर रेडी गराउँछ पहिलो अब्जर्भसनमा। अनि सेकेन्डमा गएपछि चाहिँ एकदम बडीलाई सपोर्ट गर्छ होइन। सपोर्ट भनेको धेरै ठुलो कुरा हो कि अघि मैले भने जस्तै जस्तो जे जस्तो भए पनि मेरो बडीको लागि मैले एकदम सपोर्ट गर्नुपर्छ। म सुत्ने बेलामा पनि अलिकति पानी चाहिँ मैले पिउनुपर्छ, एकै ठाउँमा म धेरै बस्नु हुँदैन, मैले पिसाबलाई रोक्नु हुँदैन, यस्ता यस्ता कुराहरू हुन्छ। त्यो सपोर्ट हो क्या। त्यस्तै सपोर्ट चाहिँ दोस्रोमा चाहिँ यो absorption theory, second absorption theory भन्छ नि, त्यसमा चाहिँ एज अ होल बडीलाई चाहिँ सपोर्ट गर्ने हो यो प्रोडक्टले होइन। सपोर्ट गरेर त्यो चिजलाई त्यो ठाउँबाट मुभ गर्नको लागि एकदमै सपोर्ट गर्ने हो। अनि तेस्रोमा चाहिँ के भन्यो त, यो चाहिँ प्राय चाहिँ यो गानोडर्मा मानव शरीरमा चाहिँ सचेत वा अचेत दुवै अवस्थामा काम गरिन्छ होइन। अनि यो चाहिँ मानसिक, इमोसनल, फिजिकल होइन, जस्तो यो ग्यानोडर्मा सेवन गरिसकेपछिको कुरा, यो चाहिँ यो रियाक्सनको कुरा गर्यो नि, जब शरीरभित्र जुन टक्सिनहरू, जुन रोगहरू, जुन समस्याहरू, त्यो समस्यालाई जब त्यो जुन ट्युमर, अघि ट्युमरको कुरा गरे हामीले, पत्थरको कुरा गरे नि, त्यो चिजहरूलाई शरीरबाट बाहिर फ्याल्ने बेलामा चाहिँ मान्छेलाई गाह्रो हुन्छ होइन। हो, यो कुरा चाहिँ नबुझेको कारणले गर्दाखेरि आज मान्छेहरूले डिएक्सनको प्रोडक्ट, डिएक्सनको कम्पनीलाई चाहिँ के गरिरहेछ त, एकदमै यो चाहिँ यस्तो उस्तो भन्छ कि यो थर्ड लेभलको यो चाहिँ प्रिन्सिपल हो कि थ्योरी हो कि। यो अवस्थामा चाहिँ भावनात्मक रूपमा कहिले एकदमै रिस उठ्ने, कहिले चाहिँ एकदमै खुसी हुने, एक्साइटिङ हुने होइन। त्यो जुन शरीरको जुन त्यो ट्युमरलाई फुटाउने बेलामा, त्यो पत्थरलाई फुटाउने बेलामा, त्यो सेलको सेलुलर लेभलबाट बाहिर फ्याल्ने बेलामा चाहिँ हरेक किसिमको प्रतिक्रियाहरू देखाउँछ कि। यसलाई चाहिँ के त पोजिटिभली सोच्नु पर्यो कि ओहो, यो गानोडर्मा खाएपछि झन् मलाई बढी भयो, झन् मलाई दुख्यो, भावनात्मकमा एकदमै कहिले टेन्सन हुने, कहिले खुसी हुने, त्यस्तो पनि बनाउँछ। त्यो चाहिँ के हो त, reaction is cause by the body, not Ganoderma. यो प्रोडक्टले त्यस्तो गरेको होइन, शरीरको कारणले, त्यो शरीर कमजोर भएको कारणले र शरीरबाट त्यो चिजलाई बाहिर फ्याल्ने क्रममा चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो हुन्छ। यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। जस्तो हाम्रो राजेन्द्र सरले यो फिल गर्नुभएको छ, कस्तो गाह्रो भएको थियो खोक्दाखेरि, किनकि त्यो लेभल सेल्सको लेभलबाट बिचरा गानोडर्माले फ्याल्नको लागि सपोर्ट गरिरहेछ। भावनात्मक रूपमा पनि प्रतिक्रिया दिन्छ होइन, कहिले रिस उठ्छ, कहिले नेगेटिभ सोचहरू आउँछ, कहिले एकदम खुसी आउँछ। यी सबै कुराहरू चाहिँ यो गानोडर्मा सेवन गर्ने क्रममा त्यो ठुलो ठुलो समस्याहरूलाई बाहिर निकाल्ने क्रममा चाहिँ त्यस्तो प्रतिक्रियाहरू, रिफ्र्याक्सन, यो चाहिँ पोजिटिभ रिफ्र्याक्सन पनि यो गानोडर्मा खाँदाखेरि चाहिँ हुन्छ र हामीले ह्यान्डल गर्नु पनि पर्ने हुन्छ। गानोडर्मा सेवन गरेपछि नआत्तिनुहोस्, नडराउनुहोस्, बी कन्टिन्यू खानुहोस् भनेर हामीले सम्झाउन जरुरी छ। यो कुराहरू एकदम बुझ्न जरुरी छ भन्दै जुन डोजको कुरा गर्नुभएको थियो, एसिडिक अल्कलाइनको कुराहरू गर्नुभएको थियो होइन, हामीले जहिले पनि यो कुराहरू जस्तो 4:1 को कुरा होइन, यो कुराहरूलाई हामीले एकदमै बुझ्न जरुरी छ। डाक्टर लिमको चाहिँ 1 2 4 6 को डोज होइन, यो डोजलाई चाहिँ दातु डाक्टर लिम स्याउजिनले चाहिँ तपाईँको दिनुभएको यो जुन थ्योरी, यो थ्योरीलाई पनि हामीले एकदमै अब्जर्भ गर्नुपर्छ। आफ्नो लाइफमा, आफ्नैमा, आफ्नो यो शरीरमा नै इम्प्लिमेन्ट गर्नुपर्छ, लागू गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। जब त्यो गरिसकेपछि हामीले अरूलाई दिने हो नि त। त्यो भएको कारणले गर्दाखेरि मैले यति नै भन्न चाहेँ। Thank you very much Mangali Subba madam, तपाईँले एकदमै यही प्रेजेन्टेसनलाई हामीले पटक पटक हामीले दोहोऱ्याउने हो होइन, पटक पटक दोहोऱ्याउने हो, बुझ्ने हो। जुन डिफेन्सको कुरा गरेँ हामीले आज चाहिँ शरीरमा आफैमा त्यो रक्षा, यो शरीरलाई रक्षा गर्ने त्यो जुन चिज हामीसँगै छ, जुन त्यो तीनवटा चिजहरूको थ्रोबाट यो हाम्रो शरीरलाई बचाउने काम गर्छ होइन। यसरी हामीले चाहिँ बुझ्नु पर्यो। अघि राजेन्द्र सरले पनि अनि पृथ्वी तिला म्याडम, तिला भट्टराई म्याडम, पृथ्वी भाइले पनि जुन आफ्नो ओपिनियन राख्नुभयो, एकदमै वास्तवमा त्यो नै हो। ताकि शरीरलाई नबिग्रोस् भनेर पिसाबको थ्रोबाट त्यसलाई बाहिर फ्यालिहाल्ने, शरीरलाई हानि नोक्सान नगरोस् भनेर खकारको माध्यमबाट बाहिर फ्याल्ने होइन। डिफेन्स भनेकै रक्षा गरेको हो नि त, यो बडीलाई रक्षा गरेको हो नि त त्यो होइन, स्टुलको माध्यमबाट बाहिर फ्यालेको होइन। त्यसरी चाहिँ यो बडीलाई रक्षा गरेको। यदि पिसाबमै हामी चाहिँ पिसाब नै गरेन भने होइन, 5 घन्टा जति रोक्यो भने कस्तो हुन्छ, कस्तो गाह्रो हुन्छ होइन, धेरै गाह्रो हुन्छ नि होइन। स्टुलकै कुरा, यो चिजहरू चाहिँ यो बडीले नै आउट गर्ने काम गर्छ। यसलाई नै फर्स्ट लेभलको चाहिँ रक्षा गर्ने, फर्स्ट लेभलको आर्मी भने पनि हाम्रो शरीरलाई प्रोटेक्ट गर्ने चाहिँ पुलिस आर्मी जे भने पनि यसलाई हामीले त्यसरी चाहिँ बुझ्न सकिन्छ है। अनि सेकेन्ड लेभलमा चाहिँ अब मान्छेहरूले भन्छन् होइन, गर्नुपर्ने ठाउँमा होइन, फ्याल्नुपर्ने ठाउँमा नगर्दाखेरि चाहिँ शरीरको एउटा कुनामा गएर बस्छ, त्यो नै रोग हो। अनि त्यही चिज चाहिँ बिस्तारै ट्युमर बन्छ, त्यो चिज नै पत्थरी बन्छ। यसरी चाहिँ शरीरमा चाहिँ ठुलो ठुलो समस्याहरू आउँदो रहेछ। एकैचोटि ठुलो समस्या आउने होइन रहेछ। यसमा बिस्तारै बिस्तारै होइन एउटा लेभल लेभल लेभलमा चाहिँ होइन सुरु भएर चाहिँ यस्तो समस्या हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। अझ जुन गानोथेरापीले सिकाएको बुझाएको कुरा पनि यो नै हो। यो कुरा तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ। Human body is the best doctor in the world. तपाईँको शरीर नै डक्टर हो, तपाईँ हाम्रो शरीर नै डक्टर हो। यो शरीरलाई सचेत राख्नु पर्यो। यदि यो शरीरलाई सचेत राख्नुभयो भने सानातिना समस्याहरू तपाईँ हाम्रो शरीरमा आउँदै आउँदैन। त्यो किसिमको एवेरनेस चाहिँ एकदम हुन जरुरी छ। के खानुपर्छ, के खानु हुँदैन, कसरी खानुपर्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। किनकि तपाईँ हामी त एकदम हेल्दी त हुनैपर्छ, 100% हेल्दी त हुनैपर्छ हामी त। किनकि अरू हामी आफू हेल्दी भएर स्वास्थ्यको बारेमा धेरै जानकारी लिएर सिकेर अनुभव गरेर धेरै मान्छेलाई चाहिँ हामीले यो जानकारी दिनु छ नि त। त्यो कारणले गर्दाखेरि पनि तपाईँ हामी हेल्दी हुन एकदमै जरुरी छ भन्दै आजको सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। जति पनि सर मिस म्याडमलाई फेरि पनि एकदमै धन्यवाद छ। एभ्री सन्डे हामीले यो कन्टिन्यू गरिरहेका छौँ। Thank you very much Phurba sir, तपाईँले आज समय निकाल्नुभयो। मेरो चाहिँ यता बत्तीको कारणले गर्दा म टाइममा आउन सकिनँ। अब फेरि हामी नेक्स्ट सन्डे भेट्ने बाचा गर्दै म पनि आजको यो जुम मिटिङबाट बिदा हुन्छु। हस् त, good morning DXN, thank you very much.
Okay, thank you sir. सरलाई पनि, तपाईँले पनि आजको जुन हाम्रो म्याडमको प्रेजेन्टेसनलाई एकदमै राम्रो सही तरिकाले बुझ्ने तरिकाले समराइज गरिदिनु भयो, एकदम खुसी लाग्यो। र जति पनि अन्तिमसम्म बस्नु भएको छ तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र प्रत्येक शनिबार ए सरी आइतबार हामी यसरी नै जुममा आउँ भन्दै मैले तपाईँहरूलाई जहिले पनि अनुरोध गरिरहेको छु। अनि नयाँ नयाँ साथीहरूलाई ल्याउँ र जाने कुरा सेयर गरौँ, यसरी नै हामी जुमलाई निरन्तर लियौँ भन्ने मेरो चाहना छ। सो आजको लागि हामी सबैजना बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।